नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक।
सरकार चाहिँ हामीले बनाएको भन्न मिल्दैन। विद्रोह चाहिँ अब यस्तो हो, त्यो हजुरले भने जस्तै सुशासन चाहियो, भ्रष्टाचार नहोस् भनेर चाहिँ अब जेनजीहरूले गरेको आन्दोलन चाहिँ हाइज्याक भएर सरकार चाहिँ जेनजीले बनाएको सरकार चाहिँ होइन, जेनजीले बनाएको भनेर चाहिँ अरूले नै नेतृत्व लिनुभएको हो।
त्यो आन्दोलनपछि भएको निर्वाचन मार्फत आएको सरकार त हो नि त यो।
अब निर्वाचन
यदि त्यो विद्रोह भएको थिएन भने त अहिले चुनावै हुन्थेन।
होइन, चुनाव पनि उहाँहरूले गर्नुभएको हो, जसले हाइज्याक गर्नुभयो उहाँहरूले नै, हाइज्याक गर्नेहरूले नै बनाउनु भएको सरकार हो क्या। जस्तो चुनाव पनि उहाँहरूले बनाउनु भएको हो क्या, गर्नुभएको। किन भन्दा चुनाव आवश्यकता थिएन भन्दा पनि अब चुनाव आवश्यकता थियो कि थिएन उहाँहरूलाई थाहा होला होइन।
किन चुनाव आवश्यक थिएन?
जस्तो मेयरको पदमा 5 वर्षको लागि कार्य बस्नुभएको बालेन शाहले चाहिँ हतार हतार राजीनामा दिएर 3 वर्षको पनि काम नगरिकन चाहिँ प्रधानमन्त्री बन्नको लागि हुटुटी बोकेर जानुभएको थियो भनेपछि त हिजो आन्दोलनमा बोलाउने पनि उहीँ हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको भन्ने कुरा त प्रष्टै छ नि। यो कुरा यो जेनजीले गरेको भन्नै मिल्दैन,
अनि आन्दोलन जेनजीले गरायो कि बालेनले गरायो त्यसो भए?
बालेनले गरायो। किन भन्दाखेरि जेनजीलाई चाहिँ बालेनले बोलायो नि त, बालेनको विश्वासमा चाहिँ जेनजी आएको हो नि त। जेनजीलाई त बालेनले एउटा मेयर जस्तो पदमा बसेको व्यक्तिले चाहिँ हजुरहरू आन्दोलन गर्न आउनुहोस्, म जेनजी उमेरको भाइ बहिनी होइन, म आउन मिल्दैन, म पछाडि बसेर तपाईँहरूलाई सहयोग गर्छु, तपाईँहरू आइदिनुहोस् भन्नुभयो। अनि आइदिइसकेपछि आन्दोलन भइसकेपछि हार गुहार अब गोली चल्न थाल्यो होइन। अब गोली चलिसकेपछि एम्बुलेन्सहरूको सहयोग माग्दा नि उहाँले एम्बुलेन्सको सहयोग गर्नु भएन, कुनै कोठामा बसेर बैठक बस्न जानुभयो होइन। राजीनामा दिएर कतिखेर चाहिँ अब कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के गर्ने, कुन स्ट्याटस लेख्ने भनेर। अनि फेरि भन्नुभयो के अरे आर्मीको चिफलाई भेट्नुहोस् भाइ बहिनीहरू, फेरि भन्नुभयो हाम्रो सुशीला कार्कीलाई भेट्नुहोस् भन्नुभयो होइन, उहाँलाई प्रधानमन्त्री बनाउनुहोस् भन्नुभयो। स्ट्याटसबाटै सबै कुरा स्ट्याटसबाटै चल्यो क्या यो।
तपाईँहरूले चाहिँ एक व्यक्तिबाट चल्न लागि त्यो आन्दोलन गराएको थियो त? एउटा व्यक्तिबाट चल्नका लागि, एउटा व्यक्तिले जता जाऊ भन्यो त्यतै जानलाई।
हामी त गएकै होइन कि, म त गएकै छैन होइन, त्यो विषयमा त म त गएकै छैन। र अरू जति जानुभयो नि उहाँहरू नै एनजिओबाट चलेकोहरू नै जानुभएको छ कि।
को हो एनजिओ आइएनजिओ चल्यो भने?
अब जस्तो रक्षा बमहरू हुनुभयो, अन्य पनि हुनुहुन्छ होइन, अब धेरै हुनुहुन्छ नि। अब जो जो हामी जस्तै निर्दोषहरू त गोली खाने हुनुहुन्छ, कोही घाइते हुनुहुन्छ।
रक्षा बम भनेपछि एनजिओ आइएनजिओबाट परिचालित पात्र हुन्।
उहाँ त परिचालित पात्रै हो नि, उहाँको फोन त अब उहाँले
तपाईँले गम्भीर आरोप लगाउनु भयो क्या? पुष्टि गर्न सक्नुहुन्छ? आरोप मात्रै लगाइदिने?
ल हजुरलाई त्यतिखेरको घटनै थाहा होला नि, रक्षा बमले गरेको फोन सुदन गुरुङले तुरुन्त सम्पर्कमा आउने, सिडिओ तुरुन्त सम्पर्कमा आउने, हजुरको आर्मीको चिफ तुरुन्त सम्पर्कमा आउने, सुशीला कार्की जे भने त्यही चल्ने होइन। अहिले पो अब उहाँहरूको भाग बढ्न मिलेन
त्यो त आन्दोलनको स्टेक होल्डर हो नि त उहाँ, होइन र?
भन्नै मिल्दैन नि।
आयोजक हो। अनि त्यो बेला त फोन त उठ
आयोजक हो भने त किन त यत्रो आन्दोलनमा घाइतेहरू भइरहेछन्, उहाँहरूको आन्दोलनको आयोजक हुनुहुन्थ्यो भने चाहिँ किन उहाँ मौन बस्नुभयो त नि, होइन र? त्यो पनि हेर्न सकिन्छ नि त।
होइन, उहाँ चाहिँ एनजिओ आइएनजिओबाट
जस्तो मैले आयोजक भएर मैले गरिरहेको छु भने त मेरो जिम्मेवारीमा मसँग मेरो साथीभाइ भाइ बहिनी आछन् भने त त्यसको भागीदार त म हो नि त पुरै होइन। आज कसैले मेरो आन्दोलन हाइज्याक गर्छ भने त्यसको भागीदार त म बन्नु पऱ्यो नि त। अनि म नबन्छु भनेपछि त म पनि त्यही टिमको हो नि त।
होइन, आइएनजिओ एनजिओबाट परिचालित जुन भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ, तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
म त पुष्टि गर्न सक्छु। किन सक्छु भन्दाखेरि चाहिँ प्रमाण किन हजुरले त्यत्रो छताछुल्लो छ त, फेसबुकभरि हेर्नुहोस्, न्युजभरि हेर्नुहोस्, छताछुल्लो प्रमाण छ नि, जहाँ हेऱ्यो त्यहीँ प्रमाण छ नि, प्रमाणको कमी नै छैन होइन।
प्रमाण छ तपाईँसँग? के छ खै देखाउनु त, देखाउनु न मिडियाका सामु।
यहाँ अहिले त मैले मोबाइल बोकेकै छैन, नत्र म देखाइदिन्थेँ होइन।
अनि त्यत्तिकै भनिदिनु तपाईँले,
मैले त्यत्तिकै भने तपाईँले सर्च गरेर हेर्नुहोस् न, भेटिहाल्नु।
कहाँ देखाउनुहोस् न त।
जस्तै सुदन गुरुङसँग कसले भेट्यो? रक्षा बमले होइन, तपाईँको सुशीलाका होइन, उहाँ जानुभएको किन?
सुदन गुरुङसँग भेट्ने बित्तिकै अनि एनजिओ आइएनजिओ भइहाल्छ त।
त्यो दिनको सेनापति भेट्न जानुभएको किन?
सेनापतिलाई भेट्ने बित्तिकै, सुशीला कार्की भेट्ने बित्तिकै
ऊ एनजिओमा हजुरले यति कुरा मलाई प्रमाणित गर्नुहोस् न।
तपाईँले आशंका गरे कि?
मैले आशंका होइन, उहाँ एनजिओ आइएनजिओबाटै परिचालित हो। तपाईँले चाहिँ मलाई एउटा प्रमाणित के गर्नुहोस् भने उहाँ धुट्दै होइन भनेर प्रमाणित गर्नुहोस्, हो भनेर प्रमाणित म दिन्छु तपाईँलाई।
मैले किन प्रमाणित गर्ने? तपाईँ हो भन्ने मान्छेले प्रमाणित गर्नु पर्यो नि त।
होइन, मैले त प्रमाण दिन्छु नि, म त दिन्छु।
दिनुहोस् भनेकै छ त,
अहिले त मैले बोकेकै छैन, तपाईँले के अघि क्वेसन सोध्नुभन्दा अगाडि प्रमाण रेडी गर्नुहोस्।
भनेपछि दिन सक्नुहुन्छ।
होइन, दिन सक्छु।
दिन मजाले सक्छु।
यो आरोप मात्रै होइन।
होइन, उहाँलाई ल्याएरै दिन सक्छु म, कि फेस टु फेसै गराउनुहुन्छ भने म गर्छु।
रक्षा बम सुदन गुरुङ।
या सुदन गुरुङ त झन् भन्नै परेन नि, उहाँ त बारबारा फाउन्डेसनको त्यत्रो भिडियो लिकै भइरहेछ, अब उहाँ पनि होइन भन्नै मिल्दैन। अब यसै प्रष्ट भइरहेछ नि त्यो कुराहरू त।
भनेपछि तपाईँहरूले आन्दोलन गरेर होइन देश जलाइदिनु भयो नेता,
हामीले चलाएकै होइन है, सरी, जेनजीलाई दोष लाउनै पाइँदैन।
अनि कसले जिम्मा लिने त त्यसो भए? त्यो
अब जो जो अहिले सरकारमा बस्नु भएको छ, हामी नै हो के अरे जेनजी, हामीले हाम्रै नेतृत्वमा भएको हो भन्नुभएको छ नि त।
एकजना ओली लखेट्न लागि देशै जलाइदिने होइन, अदालत जलाइदिने, संसद भवन, बालुवाटार।
ओली लखट्नको लागि देश चलाउने चाहिँ को होइन? ओलीको विरोधी को थियो हिजोको दिनमा? बालेन शाह। ओलीले के अरे सिंहदरबार आफ्नो बुढी चढेको गाडी रोकेको भरमा देशलाई आगो लाउँछु भन्ने को थियो सिंहदरबारलाई?
अनि तपाईँहरू जेनजी भन्ने आन्दोलन चाहिँ हामीले गऱ्यौँ भन्ने, परिवर्तन चाहिँ हामीले गऱ्यौँ भन्ने, ओली चाहिँ हामीले लखेट्यौँ भन्ने, सकारात्मक भए जति सबै हामीले लखेट्यौँ, अनि त्यो देश जला चाहिँ बालेन शाहले या कसले जिम्मा लिने?
बालेन शाह। हामीले लखटेको छैन। ए भगवान्, हामीले लखट्यौँ भनेकै छैन, ओलीलाई हामीले लखेटेकै होइन।
अनि
ओलीलाई त हजुरको सेनापतिले नै हेलिकप्टर दिएर भगायो के अरे होइन, त्यो जनताले लखटेकै होइन कि।
होइन त्यो विद्रोहपछि त भाग्नु पऱ्यो नि त।
अनि उहाँ आफै भाग्नु भयो नि, उहाँलाई कसले भगाउनु गएको थियो त नि, ल भन्नु न।
अनि आन्दोलन नगरे भए भाग्नुहुन्थ्यो त उहाँ?
अब भोलिको दिनमा फेरि आन्दोलन हुन्छ, बालेन सरकार नै भाग्नुहुन्छ कि, अनि हामीले भगाएको त?
होइन त्यो 76 जनाको बलिदानीको जिम्मा कसले लिने?
बालेन शाहले, बालेन शाह, रवि लामिछाने र हजुरको सुदन गुरुङले लिनुपर्छ।
बालेन शाहले? सुदन गुरुङ,
किन भन्दाखेरि अनि राजीव खत्री जसले स्ट्याटस लेखेर जेल फोर्न जाम है, जेलबाट मान्छे निकाल्न जाम, ज्वाला सङ्ग्रौला, उहाँहरूको स्ट्याटस त तपाईँसँग मसँग स्क्रिनसटै छ, मोबाइल अहिले म देखाइदिउँला होइन त्यो कुराहरू नि हो।
ज्वाला सङ्ग्रौला भने होला होइन? त्यो त थाहा छ।
तपाईँले खोज्या प्रमाणहरू मैले एक एक राखेको छु क्या सङ्कलन गरेरै होइन, त्यसको कुनै आपत्ति छैन। र उहाँहरूले जुन भन्नु र जानु पनि भयो होइन। अब भनौँ न जेलै आगो लाउँछु भनेपछि त जेलबाट कैदी निकाल्न पर्यो, कैदी निकाल्ने बहानामा 13,000 कैदी भाग्नुभयो होइन।
भनेको रवि लामिछानेलाई जेलबाट निकाल्ने रासोपा हुने होइन? रासोपा हो।
यो सबै राजसभा र यो बालेन शाहहरूकै त हो नि सबै खेल्ने, प्रष्टै छ नि एउटा,
जेनजी आन्दोलन पूर्व योजना हो, उहाँहरूको सहयोगमा भयो त्यसो भए
सबै उहाँहरूकै सहयोग त हो नि।
बालेन्द्र रवि लामिछानेको होइन?
आफ्नो तर्फबाट
रवि लामिछाने उहाँ जेलमा हुनुहुन्थ्यो। अनि
सहकारी ठग जेलमा हुनुहुन्थ्यो होइन, अनि ठगलाई निकाल्नको लागि अब उहाँको सहकारी ठग रवि लामिछाने, त्यत्रो ठग लामिछाने थाहा छैन नेपालभरि ठग।
को चाहिँ ठग? तपाईँले ठग भनिदिने भने अदालतमा मुद्दा चलिरहेको छ।
अनि अदालतमा मुद्दा चलाए मान्छे ठग होइन। 1300 वटा चेक तपाईँको नाममा, मेरो नाममा एउटा चेक काट्यो भने मलाई लडत हुन्छ होइन, मलाई कारवाही हुन्छ। अनि उसको चाहिँ 1300 चेक पनि फेक हुन्छ।
अनि तपाईँले जे मन लाग्यो त्यही बोलिदिने भने ठग भन्न मिल्छ?
मैले जे मन लाग्यो त्यही बोलेँ, ठगै हो, ठगलाई ठग भन्न मिल्छ, मजाले मिल्छ। ऊ ठग थिएन भने त उसले कारवाही पनि भोगेर बसेकै मान्छे हो नि त पूर्वपक्ष गएर होइन।
कसरी कसरी? यत्तिको पढे लेखेको मान्छे, जेनजी आन्दोलनमा सहभागी भएको, रूपान्तरण गर्छु परिवर्तन गर्छु भने मान्छे
अनि ठगलाई ठग भन्नु पऱ्यो नि त, हामीले नभने कसले भन्छ त?
कसरी ठग?
तपाईँको अहिले सहकारी पीडितहरूलाई म किन प्रमाणित नगर्ने?
तपाईँ को हो प्रमाणित गर्ने?
म पनि ठगेको छु त, म
तपाईँ एउटा जेनजी अभियन्ताको आवरणमा कसैलाई ठग भनिदिने, कसैलाई चोर भनिदिने, कसरी
भन्न मिल्छ, ठगलाई ठग भन्न मिल्छ। उहाँ सहकारी ठगी मुद्दामै उहाँ जेल प्रमाणित।
प्रमाणित भएको छ? आरोप लाग्दैमा ठग भन्न मिल्छ?
ए बाबा, तपाईँको उहाँको सरकार आउने बित्तिकै प्रमाणित चाहिँ, ए उहाँको सरकार आएपछि भनौँ न न्यायाधीशै चेन्ज गरेर प्रमाणित गर्ने,
अनि तपाईँले ठग भन्नलाई अदालतले दोषी ठहर गरेको छ?
दोषी ठहरै हुने मान्छे हो।
प्रश्न उठेकै भरमा कसैलाई दोषी करार गर्न मिल्छ?
10 होइन, तपाईँको भोलि यो सरकार ढलेपछि तपाईँको दोषी ठहर थियो कि थिएन भन्ने हुन्छ। किन भन्दाखेरि चाहिँ उसले आज आफ्नो सरकार आएर अहिले जुन ज्यादती गरेको नि त्यो ज्यादती धेरै दिन चल्दैन के, त्यत्रो जनता ठगेछन्
होइन, अहिले पनि किनारा सुन्नुहोस् न, अहिले पनि किनारा लागिसकेको त छैन नि, मुद्दा चलिराखेको छ नि, होइन र?
हो, ऊ ठगै हो नि त, त्यही भएर त चलिरह नि, नत्र त उसको किनारा लगाइसक्थ्यो त उहिले होइन र? त्यो पनि तपाईँ
तपाईँलाई यति कुरा पनि थाहा छैन कि कुनै व्यक्तिमाथि आरोप लाग्नु भनेको ऊ दोषी प्रमाणित हुनु होइन, दोषी करार हुनु होइन।
ए बाबा 1300 चेक चाहिँ के हो त नि, तपाईँले के भन्न खोज्नु भएको?
चेकको कुरा छोड्नुहोस् न, अदालतले पुष्टि गर्न पर्दैन।
ए त त्यसो भने मैले नि जतिवटा चेक काटेर जतिजनालाई ठग्न पनि पाइयो, तपाईँको चेक अरूले प्रयोग गर्न सक्छ?
ठग्या तपाईँले प्रमाणित गर्ने हो।
पैसा नतिरेपछि ठगेको होइन, उसको साथी छ के अरे जीबी राई, खोइ जीबी राईसँगै उसले गरेको ठग्या हो नि त। जीबी राई चाहिँ ठग हो नि, अनि त्यही ठाउँबाट ग्यालेक्सीमा पैसा हाल्दा ऊ चाहिँ ठग नहुने, त्यो भन्नु न, त्यो पनि भन्नु न मलाई।
अनि तपाईँलाई कुनै व्यक्तिमाथि आरोप लागेकै भरमा उसलाई
आरोप लाग्यो होइन, ऊ रियलमै ठग हो, कस्तो आरोप भन्नुहुन्छ?
कसरी ठग भने प्रमाणित भएको छ र?
कसरी ठग हुँदैन? प्रमाणित हुन्छ, गर्न दिनु न, प्रमाणित हुँदैन, आफ्नै न्यायाधीश आफ्नै वकिल राखेर हुन्छ।
भएपछि भन्नुहोस् न त।
भएपछि होइन, ऊ ठग नै हो, म अहिलेदेखि नै भन्छु, भएपछि कुरा नगर्नु न। त्यत्रो जनता ठगिया छन्, त्यत्रो सहकारीमा पीडित छन् जनताहरू, अनि तपाईँ चाहिँ एउटा सभापति भयो, एउटा जेल फोरेर भाग्नेलाई
तपाईँ जेनजी अभियन्ता कि अदालत?
म जेनजी होइन, न्यायाधीश पनि होइन, फैसला गर्दै हिँड्ने होइन।
न्यायाधीश, फैसला गर्दै हिँड्ने को तपाईँ?
तपाईँले जेल तोडेको कुरा नि होइन भन्नु न। अब त्यसो नि होइन, 9000 कैदी भगाएको नि होइन भन्नु न।
होइन, त्यो त मान्छु, होइन, कमजोरीलाई कमजोरी भनौँ, म त्यसमा प्रतिवाद गर्दिनँ, तर
ऊ कैदी होइन, कैदीले भाग्न मिल्छ? एउटा कुरो सुन्नु न, हो उसले होइन त्यसमा प्रतिवाद गर्नुहुन्न, किन बोल्नु भएको छैन त त्यो कुरामा? हात हल्लाउँदै कुन मान्छेलाई लाज लाग्दैन एउटा कुरो?
त्यो गलत गर्नुभयो, ठिक छ, मैले सपोर्ट गरिनँ, तर कुनै व्यक्ति अदालतबाट दोषी, सुन्नुहोस् न, कुनै व्यक्ति कानुन संविधानले के भन्छ, कानुनले के भन्छ त्यो कुरा पढ्नु पर्दैन तपाईँले?
नाङ्गै हिँड्ने नि भोलि तपाईँहरूले कपडा लाएर हिँडेछ भन्नुहुन्छ। ऊ ठग हो, ल मलाई कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, त्यो ठगै हो होइन। कानुनकै कुरामा ऊ ठग भएर तपाईँ एउटा कुरा जे नि बोलेको छैन, एउटा कुरा ऊ ठग नभए भए तपाईँको बुटोलदेखि लिएर पोखरादेखि लिएर होइन, उसलाई किन हरेक उसमा मुद्दा चलेको थियो त?
जेनजी अभियन्ता नाममा जे पनि गरिदिने, जे पनि बोलिदिने, कसरी? तपाईँलाई संविधान, तपाईँलाई अधिकार दिएको छ।
उस पछि सर्वोच्च जाने ऊ जाने भएर त नि तपाईँको जिल्लाले त उसलाई ठहर गरेको होइन, दोषी ठहर गरे होइन। त्यो कुरालाई तपाईँ नाइ भन्न सक्नुहुन्छ? ल भन्नु न।
कसले चाहिँ दोषी प्रमाणित गर्यो, कहाँ गर्यो,
जिल्ला अदालतले गरेको होइन, उसलाई जिल्ला अदालतले गरिसकेपछि फेरि ऊ पूर्वपक्ष के अरे उसमा गएको होइन, पुनर्वेदन गएको होइन हो।
कहिले? त्यो त पायो नि त जान।
अनि जिल्लाले गरेपछि त ऊ दोषी ठहरै थियो त, तपाईँले होइन भन्नै मिल्दैन नि यार। त्यो कुरामा त
कुन चाहिँ जिल्ला अदालतले गर्यो भनिदिनुहुन्छ?
तपाईँको 4-5 वटा जिल्लामा होइन, मैले ठ्याक्कै त्यो जिल्ला
मुद्दा चलिराखेको हो क्या?
मुद्दा चले पूर्वपक्ष गएको त हो त, पूर्वपक्ष गएको हो किन भन्नु
पूर्वपक्षका लागि कारागार चलन गर्नु भनेको दोषी प्रमाणित गर्नु हो।
होइन। दोषी छानबिनको लागि गरेको, तर छानबिन गर्न नदिँदै के गर्यो, तपाईँको जेल फोरेर भाग्यो नि। भागिसकेपछि ऊ त्यत्रो देश आतङ्क मचायो, देश आतङ्क मचाएर देश चलायो, खरानी बनायो, खरानी बनाइसकेपछि उसको सरकार ल्यायो, उसको सरकार ल्याएपछि ऊ दोषी होइन भनेर प्रमाणित गरिदियो। भनेपछि तपाईँले कसरी भन्न सक्नुहुन्छ? यदि उसको मुद्दा चल्न दिएर उसले देश के अरे भनौँ न कैदी फरार, उसलाई त खास भन्ने नि देशद्रोहीको मुद्दा लाग्न पर्ने हो, बुझ्नु यति कुरा। कैदी फरारको अनि कैदी फरार गर्ने व्यक्ति हो ऊ, 9000 कैदीको जिम्मा उसले लिनुपर्छ।
कसलाई? रवि लामिछानेलाई?
आज भएको यता सुन्नु न, सुन्छ होइन, न्यायाधीश भन्नु पर्दैन तपाईँले।
तपाईँलाई मैले सुरुमा न्यायाधीश भन्नुपर्ने होइन?
त्यो अहिले सुनसरीको घटना छ नि, सुनसरीको घटनामा जुन गोली चल्यो पुलिसले चलाएको भने पुलिसको गोली पनि हिजोको दिनमा ती कैदीहरूले नै गोली खोसेको थिए, त्यति कुरा याद गर्नु।
जेनजी अभियन्ता भन्न गल्ती गरेँ क्या? त्यहाँ पनि रवि लामिछाने कहाँ हुन्?
फेरि भोलि तपाईँ रवि लामिछानेको मान्छे होला, तपाईँ सपोर्ट गर्नुहोस्, म मान्दैन।
होइन, रवि लामिछानेको मान्छे होइन क्या, तथ्यमा रहेर बहस गर्नुहोस् न।
हो तथ्यमा हो भने 9000 कैदीलाई चाहिँ होइन, तपाईँहरूले 9000 कैदी भगवान्लाई चाहिँ कसरी सभापति मान्नु भएको छ त्यो पनि भन्नु न।
तथ्यले। अनि तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस् न, सुन्नुहोस् क्या, सुन्नुहोस् न, तपाईँ एउटा प्रश्नको जवाब दिनुहोस्।
तपाईँ पनि मलाई प्रश्नको जवाफ दिनुहोस् मलाई नि,
तपाईँ किन नदिने?
म दिन्न, तपाईँले दिनुहुन्न भने म दिन्न, किनभने होइन तपाईँले एउटा कुरा सोच्नु न, तपाईँले 9000 कैदी फरार गर्नेलाई चाहिँ अपराधी ठहर गर्न नसक्ने,
बहसमा किन आएको? मैले गर्ने हो र भने, मैले तपाईँले गर्ने हो र?
अनि उसकै अदालत छ, उसकै न्यायाधीश छ, अनि किन नगर्ने?
तपाईँ हामी को हो उहाँलाई दोषी ठहर गर्ने?
हामी जनता होइन, हामी यही देशको माटोमा भएपछि हामीले ठहर गर्न नपाइने, हामीले ठहर गर्न नपाइने उसलाई भन्नु न।
जनताले हो ठहर गर्ने, दोषी ठहर गर्ने? अदालत किन चाहियो त्यसो भए?
हो अदालतलाई त उसले किनेछ नि त, अदालत त आज उसकै उसमा चलेछ नि त होइन।
न्यायालय किन चाहियो? संविधान कानुन किन चाहियो? तपाईँ हामीले गर्ने भए।
संविधान कानुन मानेको भए त हिजो जेनजी आन्दोलन गराएर यत्रो उ गरेर उनीहरू नै सत्तामा बसेर आज बस्थेन होला नि त। संविधान मानेछ उनीहरूले, संविधान माने कुन एङ्गलबाट देख्नु भएको छ ल भनिदिनु न मलाई, एउटा मात्रै एङ्गल भनिदिनुहोस् क्या उहाँहरूले संविधान मानेको, त्यो पनि भन्नु पऱ्यो नि त।
होइन, कमजोरी छन्, तर मैले भनेको,
हो कमजोरी छन् भनेपछि जनताले आवाज उठाउन पाउँछ, औँला उठाउन पाउँछ, त्यो पनि अधिकार।
तर म तपाईँलाई एउटा प्रश्न गर्दैछु क्या, तपाईँ जतिको जेनजी अभियन्ता भन्दै हिँडेको मान्छेलाई
किन गणतन्त्र आयो आज म जेनजी अभियन्ता होइन, म अभियन्ता चाहिँ हो होइन, तर जेनजीको अभियन्ता भन्दा पनि म एउटा राष्ट्रको अभियन्ता हो। राष्ट्रको विषयमा केही कुरा उठ्छ भने हामीले औँला उठाउँछौँ, त्यति चाहिँ हो। राष्ट्र
रवि बालेनको विरोध गर्दै हिँड्ने अभियन्ता होइन?
त्यही सम्झिनुहुन्छ भने ठिक छ, ओके स्वीकार्छु म, मलाई फरक पर्दैन।
तर तपाईँ एउटा प्रश्नको जवाब चाहिँ दिनुपर्छ क्या। तपाईँले जसरी कुनै व्यक्तिमाथि आरोप लागेकै भरमा अदालतमा मुद्दा, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, आरोप लागेकै भरमा अदालतमा मुद्दा चलेकै भरमा होइन उसलाई दोषी करार गर्ने हो भने कसैलाई ठग, कसैलाई चोर, कसैलाई भ्रष्टाचारी, कसैलाई अपराधी भन्ने हो भने, ल मानौँ फर इक्जाम्पल तपाईँलाई कसैले चोर्यो भनेर आरोप लगायो, ल तपाईँमाथि, सुन्नुहोस् न, तपाईँमाथि अनुसन्धान पनि भयो, ए आरोप लगाए बित्तिकै तपाईँ चोरै हो होइन?
आरोप लागेको भरमा होइन, होइन त्यो मुद्दा किन चल्न नदिकन उसले जेल फोरेर निस्क्यो त्यो भन्नु न मलाई, त्यो जेल फोरेर निस्क्यो किन त? अनि म जेलमा यता सुन्नु, म पूर्वपक्ष हुन्जेल त म चोरै हो के, म चोरै हो, पूर्वपक्ष जाउन्जेल म चोरै हो होइन, पूर्वपक्ष गएर मेरो मुद्दा फैसला नहुन्जेल म चोरै हो के, बुझ्नुभयो नि। अनि मुद्दा फैसला भएपछि चाहिँ म दोषी हो कि होइन बल्ल प्रमाणित हुन्छ। तपाईँको पूर्वपक्ष गइसकेपछि चाहिँ म चोरै हो क्या, जनताले मान्ने नि चोर हो, घर परिवारले मान्ने नि चोरै हो होइन। मलाई मुद्दा लागेछ भने जबसम्म त पूर्वपक्ष गएको मुद्दा फैसला हुँदैन नि त्यतिन्जेल म चोरै हो क्या, बुझ्नुभयो नि।
तर कानुनले के भन्छ थाहा छ?
कानुनले नै त्यही भन्छ, तेरो प्रमाण खोजिरह, यहाँ सुन्नु न, तेरो प्रमाण खोजिरहेको छु।
कहाँ भन्छ देखाउनुहोस् त, देखाउनु न, कहाँ चाहिँ लेखा छ त्यस्तो?
तपाईँ एउटा कुरा सुन्नु, तपाईँ पनि, मैले पनि तथ्यकै कुरा गरिरहेको छु तपाईँले जस्तै।
तथ्यमा रहेर बहस गर्नुहोस् है।
यता सुन्नु, तपाईँ एउटा पूर्वपक्ष, मलाई होइन, मलाई 24 दिनदेखि 30 दिन त उहाँ हिरासत राख्छ होइन।
तथ्य भन्नुहोस् न त, कहाँ लेखा छ? मलाई यति देखाइदिनुहोस् न त तपाईँ, प्लिज तपाईँ यति देखाइदिनुहोस्, आरोप लागेकै भरमा उसलाई दोषी भन्न मिल्छ भन्ने कानुनी व्यवस्था कहाँ छ मलाई देखाइदिनुहोस्।
ए उसलाई भन्न नमिल्ने रहेछ नि त, उसकै सरकार रहेछ भयो नि त, उसलाई जय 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 होइन, जय भयो क्या।
रविको कुरा होइन, एबिसिडी जोसुकै होस्,
किनभने यहाँ त जनतालाई मात्रै लाग्ने रहेछ, जनतालाई मात्रै गोली लाग्ने रहेछ, जनता मात्रै मर्ने रहेछ, कानुन पनि जनतालाई मात्रै रहेछ नि त।
मेरो लागि जय भन्नु पर्दैन क्या। सुन्नुहोस् न, तपाईँलाई मैले
त्यति भनिदिनु न त, न्यायालय नि उसैको छ। तपाईँ एउटा कुरा भन्नु न, न्यायालय नि उसैको छ। हिजो जेल फोरेर भाग्दा 9000 कैदी, मान्छेले एकजना कैदी भगाएको भने नि उसलाई कति ठुलो कानुन लाग्छ। तर
व्यक्तिको हुन्छ र न्यायालय, के कुरा गरेर तपाईँले?
किन हुँदैन? ऊ व्यक्ति होइन नि त, ऊ त सभापति हो नि त पार्टीको।
पार्टीको सभापतिको त्यो राजसभाको प्राइभेट कम्पनी हुन्छ र अदालत?
अनि उसकै सरकार छ, उसकै अनि प्राइभेट कम्पनी त भइरहेछ नि, उसकै सरकार छ, उसैले न्यायाधीश नियुक्ति गरे, प्रधान न्यायाधीश नियुक्ति गरे, अनि कसको कम्पनी भयो त?
त्यसो हो भने त अनि त्यसो हो
तपाईँको कम्पनी भयो त? तपाईँको कम्पनी मेरो कम्पनी भयो त? ल भन्नु न, त्यो हो नि त कुरा त। किन त उसैको मात्रै भइरहेछ त? अब जस्तो सुदन गुरुङको छानबिन, सम्पत्ति छानबिनको शुद्धिकरणको खै प्रतिवेदन पेस गरेको, ल भन्नु न।
त्यो त सार्वजनिक हुनु पर्यो।
हो, सार्वजनिक भएको छैन, उनीहरूको केही कुरा नि सार्वजनिक हुन्न। अब जस्तो हिजै रवि लामिछानेले के भन्यो, के अरे जेनजी आन्दोलनमा गोली चल्नु र यो गोली चल्नु फरक हो रे। ए हुन त फरक हो नि। हिजो जेनजी आन्दोलनमा गोली चल्दाखेरि भाइ बहिनीहरूलाई ढुङ्गा हान्न उस्काएर सांसद भवनतिर छिराउँदाखेरि गोली चल्यो होइन। तर यो त एउटा जल बोकेर जाने एउटा हिन्दूमाथि प्रहार गर्दा फरक त भयो होइन। तर उहाँहरूले त के भन्नुभयो, फरक पनि अर्कै किसिमको फरक भन्नुभयो के। अनि उहाँहरूले गरे जे पनि सही,
हिन्दूको कुरा नगर्नुहोस् न, मान्छेमाथि भयो भन्नुहोस् क्या।
जल चढाउन गएछ भने कसैको आस्थामाथि प्रहार गरे भने त्यो भन्न पाइन्छ।
तपाईँहरू धार्मिक द्वन्द्व फैलाउनका लागि, मचाउनका लागि तपाईँहरू, मेरो सरकार नभन्नुहोस्, तपाईँको चाहिँ होइन, मेरो।
हामीले होइन, तपाईँको सरकारले फैलाए। अनि तपाईँहरू किन भन्नुभएको त? हामीले एउटा कुरो सोचौँ न, एउटा हिन्दू धर्म मान्नेले एउटा आफ्नो धर्मको टाइममा साउन महिना भनेको हाम्रो पूजा गर्ने टाइम हो होइन। हामीले जल चढाउन भगवान्प्रति आस्था राखेर गएको ठाउँमा हामीलाई गोली प्रहार हुन्छ भने त धर्मको द्वन्द्व त कसले चलाएको त्यो भन्नु न। जब हजुरको 10 जना बढीलाई गोली लागिरहेछ होइन सुनसरीको घटनामा, त्यो सबै हिन्दू मान्ने छन्। मुस्लिम र हिन्दूको द्वन्द्व थियो भने किन मुस्लिम एकजना घाइते छैन? मुस्लिम एकजनाको नाम किन आएको छैन अगाडि? किन उनीहरू चाहिँ गुपचुप भएको ल भन्नु न।
अब त्यो त दोहोरो झडपमा को कति
कसरी दोहोरो झडप देखाइदिनु नि त, दोहोरो झडप तपाईँले पनि सुनेको आधारमा भन्नुभएको ल देखाउनुहोस्, प्रमाण देखाउनुहोस् है। तपाईँले पनि मलाई प्रमाण देखाउनुहोस् त्यसो नि।
अब झडप भनिएको छ, हामीले सार्वजनिक सञ्चार माध्यममा आएका खबरहरूलाई उल्लेख गर्ने हो नि।
उनीहरूको चाहिँ गरे चाहिँ होइन हो, खबर त तपाईँले पनि खबरै उल्लेख गर्नु हुँदो रहेछ, मैले पनि खबरै उल्लेख गरिरहेको छु के हो। यही कुरा मैले भन्न खोजेको यही हो। जस्तो दोहोरो झडप भयो भनेर हल्ला फिजाइयो, तर दोहोरो झडपको त केही पनि आएन। गोली त अन्धधुन्दा त्यही हिन्दू केटा
भिडियोहरू आएका छन् नि, देख्नुहुन्न फेसबुकतिर?
को
भिडियोहरू आएका छन् नि त्यहाँ झडप भएका भिडियोहरू त।
होइन, झडपमा गोली चाहिँ कसरी ताकी ताकी यो चाहिँ हिन्दू नै मान्ने भनेर हान्ने त नि, ल भन्नु न।
ए अनि क्या त्यो प्रहरीले चाहिँ चिनेर हाने हो त्यसो भए?
चिनेरै हान्यो नि, अब प्रहरीले हान्यो कि कसले हान्यो त त्यो त तिनीहरूले जानोस्। प्रहरीले हाने, अब एउटा सरकारले प्रहरीले हानेको कुरा हिजो प्रहरीले नै गोली चलाएको हो नि त सांसद भवनमा पनि। तपाईँको एउटा यस्तो हुन्छ क्या, सरकारी भवनमा यदि ढुङ्गा मुढा कसैले गर्छ भने, आन्दोलन गर्छ भने त्यो घुँडामुनि रबरको गोली हान्ने अधिकार हुन्छ होइन प्रहरीलाई। अनि त्यो प्रहरीलाई अधिकार हुन्छ, तर हेडसट भइरहेको थियो नि त त्यहाँ पनि होइन। अब जस्तो यही घटनामा भन्ने हो भने त घुँडामुनि हान्नुपर्ने हो नि त रबरकै गोली, ल द्वन्द्व उनी गर्नु थियो भने सिधै पेटमा हाने नि त। अनि त्यसलाई चाहिँ के मान्ने भन्नु त? सरकारबाटै चलेको गोली होइन यो। हिजो चाहिँ रवि लाम के अरे केपी ओली र लेखकले राजीनामा दिनुपर्ने, यो भन्दा आज चाहिँ उनीहरूले दिन नपर्ने होइन।
आज चाहिँ दिन नपर्ने।
यो त नसुहाउने, अझ हिजोको नै आजको ठुलो घटना हो यो। हिजो त जेनजी भाइ बहिनीहरू पनि
तर रवि लामिछानेले भन्दै त्यो नितान्त फरक घटना हुन् भन्दै क्या।
लाज सरम नभएपछि के भन्छ, भोलि नाङ्गे होइन नि उसले म लुगा लाछु भन्छ। उनीहरूलाई त लाजै छैन।
नैतिकता भन्ने देखिएन होइन यो सरकारमा पनि, नयाँहरूमा पनि इमान्दारिता पनि देखिएन।
नैतिकता होइन, नैतिकहीन सरकार हो क्या। इमान्दार त कसरी देखिन्छ भन्नु न, कुन चाहिँले राम्रो काम गरिरहेछ?
यो सरकार जनमैत्री पनि छैन। त्यसो भए तपाईँको निष्कर्ष जनमैत्री छैन यो सरकार, नागरिकको पक्षमा छैन।
हजुर छैन, यो सरकारसँग के छैन। उनीहरू
यसले विगतको 35 वर्षको वितृष्णालाई आशामा परिणत गर्न सक्दैन, त्यो निराशालाई।
35 वर्षको निराशा होइन कि, यिनीहरूले त 35 दिनको लागि पनि गर्न सकेको छैन के। 35 वर्ष त धेरै अगाडिको कुरा भयो, 35 वर्षमा नि केही कुराहरू त निकास भएको थियो नि त
अनि यो सरकारले जनताको पक्षमा काम गर्न सक्दैन भने दुई तिहाईको शक्तिशाली सरकारले
जनतालाई नि। अब हेर्नु न, दुई तिहाईको जनताको पक्षमा के काम गर्न सक्छ म भनिदिउँ? गोली चलाउन सक्छ, जनताले बोल्यो भने लहर थुन्न सक्छ, जनतालाई नभएको मुद्दा चलाएर कारबाही गर्न सक्छ होइन, जनतालाई झुटा मुद्दा लगाएर भोलि बाहिर जान नसक्ने अवस्था बनाउन सक्छ होइन।
जथाभावी बोलेपछि थुनिहाल्छ नि।
अनि एउटा जस्तो युवा वर्ग कसले बोले, उनीहरूले चाहिँ हिजो बोल्दाखेरि चाहिँ राम्रो सुन्नुभयो, मेयरले बोले राम्रो सुन्नुभएको थियो, बालेन शाह मेयर हुँदाखेरि चाहिँ मनलाई त्यो मात्रै सुन्नुभयो त।
बोल्न पाएँ भन्दैमा जथाभावी बोलिदिने, सिंहदरबार जलाइदिन्छु।
त्यस्तो फक भनेर बोलाए त हिजो राजसभै फक भन्थ्यो, आज त्यही राजसभाको के फकै हेर्न गएको त त्यो? ल भन्नु न, त्यो पनि भनिदिनु न मलाई। हिजो त्यही उसैले बोलेको शब्द होइन, उसैले सिकाएको हो नि त।
हो।
हामी त उसको जेनेरेसनभन्दा अलिकति तलको जेनेरेसन हो, उसले सिकाएको बाटो त हामीले पनि सिक्छौँ नि त। आज उही सरकारमा छ भनेपछि त हामी नबोल्नु, हिजो उसले बोल्नुपर्छ है, बोल्न दे सरकार, बोल्न दे भनेको होइन। अनि आज चाहिँ मुख थुनिदिने हाम्रो पनि, उसैले बोल्न दियो भने आज हामीले मुख थुनिदिने।
अनि तथा नाम बोल्ने अधिकार त दिएको छैन नि त भने, कसैको चरित्र हत्या गरिदिने।
अनि उसलाई पनि दिएको थिएन त, उसलाई पनि दिएको थिएन, किन बोल्यो त उसले?
उसलाई चाहिँ किन कारवाही भएन ल भन्नुहोस् न? उसले नि बोलेको नि हो।
त्यो त त्यो बेला सरकारले गर्नु पर्थ्यो नि त, तपाईँ हामीले गर्ने हो र?
ल अहिलेको यसले गर्छ भने गरोस् न त ल,
तपाईँ अब उसले अहिलेको सरकारले त गर्न सक्यो नि त।
मलाई सक्छ भने गरोस् ल। मैले च्यालेन्ज दिएँ त्यसलाई, ओपन च्यालेन्ज। ल मैले त्यसलाई तथा बोले होइन, त्यसले बोलेको फक भन्ने शब्द मैले बोलेको होइन है।
तपाईँ पनि तथा नाम नबोल्नुहोस् क्या, तल्लो स्तरमा ओर्लेर
फेरि
अभियन्ताको आवरणमा जथाभावी बोल्न त पाउन्न, संविधानले त्यो अधिकार दिए।
अभियन्ताको आवरणमा होइन, उसैले बोलेको सबै भाषा हो है, हामीले बोलेको सबै भाषा होइन, उसको सबै भाषा यही हो।
ए अनि अरूले गलत गरिदियो भने तपाईँले नि त्यो गर्न पाउँछ?
अरू भन्न मिल्छ? बाउ होइन प्रधानमन्त्री भनेको तपाईँको देशको बाउ होइन?
अहिले हो र त्यो बेलाको कुरा हो नि त, त्यो बेलाको सरकारले।
त्यो बेला त बाउ नभए काका त हो नि त। त्यो बेला त काठमाडौँको महानगर भनेको काका हो ल, बाउभन्दा तल त हो नि त, काका त हो नि। ल त्यसरी बुझ्नु न त।
तर त्यो तत्कालीन सरकारले
किन काका हुने बित्तिकै चाहिँ ज्यानमारा हुने, बाउ हुने बित्तिकै चाहिँ धर्माती हुने हो? ल भन्नु न।
होइन, तर तत्कालीन सरकारले हेर्नु पर्थ्यो नि त, त्यो त कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, गरेन।
अनि होइन तत्कालीन सरकारले नै हेऱ्यो होला। अब यो मुखै छाड्नेसँग गति छाडासँग कसको के लाग्छ भन्नु न?
होइन, बालेन शाह गति छाडा हुन् र भने त्यति साह्रो
गति छाडा नभए त उसले त गति छाडा शब्द कसरी प्रयोग गर्यो त? होइन, ऊ होसमा हुने हो भने त उसले टाइममा एउटा स्टाटसै लेख्दा पनि उसको 12 बजेपछि आउँछ।
होसमा छैन नि त बालेन शाह।
होसमा भए त 12 बजेपछि मान्छे निदाएपछि स्टाटस आउँछ, उसको डिलेट हुन्छ।
त्यो त उहाँको व्यक्तिगत राइट्सको कुरा भयो नि भने।
त्यो व्यक्तिगत ए बाबा प्रधानमन्त्री यहाँ सुन्नु न, ए बाबा प्रधानमन्त्री यहाँ सुन्नु, म एउटै कुरा भन्छु, प्रधानमन्त्री भएर जुन विज्ञप्ति निकालेर विज्ञप्ति उहाँहरूको प्रधानमन्त्री कार्यालयबाट निस्किन पर्ने विज्ञप्ति छ नि, 3% भ्याटको छुट भनेर मैले गरेँ भनेर जुन हालेको नि उसले स्टाटस, त्यो विज्ञप्ति तपाईँको प्रधानमन्त्री कार्यालयबाट निस्किनु पर्थ्यो, स्टाटसबाट होइन।
तपाईँले 2 बजे पनि लेख्न पाउनु भयो नि त, म 4 बजे सुत्छु भन्न पाएँ तपाईँले।
त्यो स्टाटसबाट लेखेको कहिले पनि कार्यान्वयन हुँदैन, त्यो पनि बुझिराख्नु। फेरि जुन अहिले जनता झुकाइरहेछ नि स्टाटसबाट, त्यो जनता
फेसबुकै प्रधानमन्त्री भयो नि त्यसमा,
खतरा टाइम आएछ क्या।
फेसबुकबाट देश चलाउँदै हुनुहुन्छ उहाँ।
अब फेसबुकबाट देश चलाउनु भएको भने त जनताले पनि फेसबुकबाट मुख छाड्छन्,
तपाईँ त्यसमा पनि विरोध गर्नुहुन्छ क्या? त्यस्तो मान्छेको नि विरोध गर्नुहुन्छ? अनि अलि लेभलको मान्छेको विरोध गर्नुहोस् न।
खतरा रहेछ त। अब के त्यही लेभल नमिलेर विरोध भयो जस्तो हो। अब म गर्दिनँ, उहाँलाई सम्मान छ मेरो।
उहाँले फेसबुकमा स्ट्याटस लेखेका कुराको विरोध, हरेक कुराको विरोध नगर्नुहोस् न।
जनता होइन, मैले गर्दिनँ। अब मैले किन गर्दिनँ भने उहाँहरूको विरोध, जस्तो जनता उस्तै नेता होइन, जस्तो नेता उस्तै जनता हो क्या भनेको जनता
तपाईँ खुब आलोचना गर्नुहुन्छ रासोपा या रवि लामिछाने होइन, या बालेन शाह या सुदन गुरुङ, के छ त्यस्तो खास?
होइन। म राजसभा होइन, राजसभा होइन, मैले हिजोको दिन होइन, हिजोको दिनमा गल्ती गर्नेलाई पनि मैले यसरी नै हो मैले गर्ने होइन।
हात धोएर लाग्नु भएको छ तपाईँ
मलाई कसैको पार्टीसँग मतलब छैन,
ताकि रवि लामिछाने, बालेन शाह र सुदन गुरुङले नै यो देश यो अवस्थामा पुर्याउन् भने जस्तो
पुर्याउने होइन। अब तपाईँ हामी नै सकिन्छौँ होला सायद होइन, कि उनीहरू सकिन्छ कि हामी सकिन्छौँ, यो कन्फर्म छ अक्टोबरसम्म।
सकिन्छ? तपाईँहरूलाई त बानी बसेको छ होइन, अरूको विरोध गर्यो अनि
अब त्यो सम्झिनुहुन्छ नि, अब त्यो बालेनले सिकाएको बाटो हो होइन, एउटा प्रधानमन्त्रीले सिकाएको बाटो त हामी चेलाचेलीले गर्ने नै भइहाल्यौँ होइन। अब त्यही बुझ्नुहोस्, अब विरोधै भने विरोध, हामीले विरोध होइन, उहाँहरूलाई झन् काम गर्न दिएको।
तपाईँहरू अरूको विरोध गरेर चर्चा बटुल्ने बानी बसेको छ भन्दा हुन्छ?
ए त्यसो भने बालेनले पनि हिजोको दिनमा चर्चै बटुलेको हो त, उसले बटुल्यो भने हामीले पनि बटुले है। फेरि
ए बदला लिने बालेनको
बदलाले होइन, सपोर्ट गरे, यो पनि सपोर्ट हो नि त उसलाई होइन, उसलाई सपोर्ट भयो नि,
बदला भयो नि यो त। बालेनले गर्दा हुने, हामीले गर्दा, बालेनले फक भन्दा हुने, हामीले भन्दा किन नहुने भने।
किन नहुने त अनि उसले सिकाएको होइन, भने केटाकेटीहरू भन्ने होइन, गरिबको चमीले बोलिदिने कोही छैन भन्ने उही होइन।
ए त्यसो भए मैले चोरेँ भने तपाईँले पनि चोरिदिने होइन?
अब प्रधानमन्त्रीले चोर्न सिकाएपछि खान नपाएपछि चोर्नु परेन भने कस्तो कुरा गर्नुहुन्छ? भोलि मसँग खानेकुरै भएन, कहीँबाट आउने कुरै भएन भने म चोर्न, प्रधानमन्त्रीले चोर्न आइज मेरो पछि पछि भने हामी त खानको लागि पनि चोर्न जानु परेन।
अनि जसले जे सिकायो त्यही गरिदिने भने।
त्यो त त्यही हो। यो त सुन्नु है, मेरो बाउआमाले मलाई संस्कार राम्रो सिकायो भने मैले संस्कार राम्रो सिक्ने हो। मेरो बाउआमा भनेको राष्ट्रको बाउआमा हुन्छन् क्या, राष्ट्रको बाउआमा भनेको बालेन शाह हो अहिलेको, हिजोको केपी ओली हो होइन, प्रचण्डहरू थिए होइन। उनीहरूले जस्तो जस्तो संस्कार सिकाउँदै आए जनताले त्यस्तै त्यस्तै सिक्दै आएर अहिले बालेनले यस्तो संस्कार सिकायो कि फेसबुकभरि हेरि नसक्नु मुख छाडेका हुन्छन्, कति छाडेर बोलेका हुन्छन् होइन। तिनीहरूलाई चाहिँ म भन्छु कि पशुपतिनाथले र गोरखनाथले चाहिँ सद्बुद्धि दिउन्, रक्षा कल्याण गरून् क्या तिनीहरूको होइन।
तपाईँ गाली खाने काम गर्नुहुन्छ अनि?
मैले रक्षा कल्याण गरून् क्या, मैले गाली खाने भनिरहेको छु त, रक्षा पनि गरून् क्या उनीहरूको लागि, सद्बुद्धि पनि दिउन्, भगवान्ले दिउन् क्या होइन। उनीहरू मान्छे बनाउनु, पहिला त मान्छे बन्न धेरै आवश्यक छ क्या। तपाईँको जबसम्म बाल
भनेको रासोपा नेता कार्यकर्ता मान्छे समेत बन्न सकेनन् भन्ने तपाईँको निष्कर्ष हो।
मान्छे कहाँ बन्नु, मान्छे बन्न सकेको भए त्यो हेर्नु त ज्वाला सङ्ग्रौला भन्ने एउटा केटी मान्छे नै हो नि त, ऊ महिला नै होइन। उसले के लेख्यो, नेपाल बन्दैछ भनेर लाज पचाएर त्यो सोरुङ मार्गको ऊ भनेर अर्को भिडियो हाल्नु भएको छ होइन।
ए
त्यो त्यति लाज घिन पचेकाहरू छन् के।
उहाँहरू बनेको 4 महिनामै सुरुङ मार्गमा प्रवेश गरिसक्यो देश, बन्दै छैन त देश हो।
उहाँहरूले बनाउनु भयो, उहाँहरूले बनाउनु भयो। हिजो केपी ओलीहरूले गरेको काम पनि उहाँहरूकै भयो, लाजै छैन क्या उहाँहरूलाई।
गजब हुँदैछ होइन देशमा।
मैले भने नि भोलिको
तपाईँहरू खुसी हुनुहुन्न भने यस्तो गजब सुरुङ मार्गमा प्रवेश गरिसक्यो उहाँहरू आएको 4 महिनामै।
मैले भन्दैछु के, यहाँ सुन्नु, म भन्दैछु, भोलि राजसभाका कार्यकर्ताले र राजसभाका नेताले यहाँ सुन्नु म भनिदिन्छु, रोडमा नाङ्गै त्यही अहिले बनेको सोरुङ मार्गमा नाङ्गै नाचेछन् भने नि तिनीहरूका घन्टेका ग्याङहरू र त्यो झोलेहरूले के भन्छन् भने मेरो महाराजहरूले लुगा लाउनु भएको छ तिमीमा औ त्यसले चाहिँ लाएर हिँड्छ कुरी कुरी भन्छन् क्या यिनीहरू, यतिसम्म लाज घिन पचेकाहरू छन्।
उहाँ महेन्द्र राजमार्ग बनाइसक्नुभयो उहाँहरूले। ए अँ, राजसभा नेता कार्यकर्ता
अब त्योभन्दा त अब यिनीहरूलाई मैले भन्ने ठाउँै छैन, यिनीहरूको बारेमा बोल्यो भने म आफै तल पर्ने, अब म बोल्न पनि चाहन्न, यही लास्ट होला है मेरो यिनीहरूको विरोध भने नि।
केही नबोल्ने। अब
अब नबोल्ने यिनीहरूको बारेमा, यो मान्छे भए पो बोल्ने के।
तपाईँ पनि अभियन्ताको नाममा जथाभावी बोल्नुहुन्छ भन्ने चर्चा छ क्या।
ल मैले जथाभावी बोलेको रेकर्ड देखाउनुहोस् न।
अरूलाई नराम्रो देखाएर आफू राम्रो भइदैन नि, होइन त?
म राम्रो छैन, म राम्रो देखिनु नि छैन, मैले भोलि गरेको काम कार्यहरू राम्रो देख्ने नदेख्ने अरूले जज गर्ने कुरा हो, मैले जज गर्ने कुरा होइन। म कतिपय ठाउँमा राम्रो होला, कतिपय ठाउँमा न।
तपाईँहरू अरूको आलोचना मात्रै गर्ने, अरूले यो गरेन त्यो गरेन।
मैले आलोचना होइन, मैले काम पनि गरेको छु।
सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, हामी अन्तिमतिरै छु, तपाईँलाई हतार भए जस्तो छ।
हजुर छैन, मलाई हतार छैन।
जस्तो अरूले यो गरेन, फलानु केपीले यो गरेन भनेर विद्रोह भयो, त्योभन्दा पछाडि बालेनहरू आए, बालेनले नि यो गरेन त्यो गरेन, रवि फलानु यस्तो भयो, रवि त ठगै भनिसक्नु भयो होइन।
होइन, केपी ओलीले गरेन भन्न नि मिल्दैन, किन भन्नु नि, ऊ त पहिल्यैदेखि ठगेको नि,
अनि जस्तो तपाईँहरूले चाहिँ गरे के हो? तपाईँहरूले गरे त केही हुनु पऱ्यो नि त, गर्छौँ भन्ने पनि यो हुनु पऱ्यो।
हामीले त गरेछौँ, हामीले गरेछौँ नि।
त्यसो भए यो देश कसरी बन्छ भन्नु नि त, यो देश कसरी बन्छ?
होइन यहाँ सुन्नु, हिजोकै दिनमा मैले भन्नुपर्दा आजभन्दा 15-20 दिन अगाडिको कुरा, सुकुम्बासीलाई खान नदिँदाखेरि खाना पुऱ्याउने मान्छे नि मै हो होइन। सुकुम्बासीलाई बोल्न नदिँदा बोली बन्द भएको बोली निकाल्ने मान्छे नि मै हो होइन। उनीहरूले मलाई छानबिन गरे मलाई फरक पर्नेवाला छैन, उनीहरूले दबाएर राखेको एउटा गरिबलाई, एउटा बालेन शाहको छोरी छ, उसलाई आफ्नो छोरीको त्यति माया हुन्छ भनेपछि काखे बच्चाको, त्यहाँ पनि काखे बच्चाहरू थिए नि त, ती बच्चाहरू चाहिँ के नाबालिकाहरू चाहिँ उनीहरूको चाहिँ अधिकार थिएन, बाल शोषणको अधिकार हुँदैन, बाल शोषण गर्न पाइन्छ, बाल शोषण होइन, एउटा बच्चालाई खाना नदिएर राख्दा, एउटा बिरामीलाई खाना नदिएर राख्दाखेरि त्यो अवस्थालाई चाहिँ कसरी बुझिन्छ? बालेन सरकारले गरेको काम हो नि त त्यो त होइन। त्यो अवस्थामा पनि म त्यहाँ पुगेर सहयोग गरेको मान्छे हो, मैले गरेको छैन भन्न मिल्दैन।
होइन, म यसको मतलब यो सरकारको समर्थन गरिरहेको छैन, या रवि लामिछाने या बालेन शाह कसैको पनि।
म कसैको
तर तपाईँहरूले यो देश बनेन, यी कोही पनि कामिला भएनन् होइन, यिनीहरूले गर्न सक्दैनन्।
यस्तो हो, म भनिदिउँ हजुरलाई,
सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूबाट अपेक्षा गर्नु नै बेकार हो भनिरहँदा अब यो देश यसरी बन्छ, यस्तो गरौँ भनेर सुझाव पनि दिन सक्नु पऱ्यो नि त होइन?
होइन मैले त्यो सुझाव होइन, विरोध होइन, म सुझाव पनि दिँदैछु।
विरोध मात्रै कति गर्ने क्या? तपाईँलाई थकाइ लाग्दैन भने अरूको आलोचना गर्दा गर्दा?
म सुझाव पनि मलाई थके लागिसकेको पनि छैन, म थाक्दिनँ होइन। जबसम्म देशमा एउटा शान्ति
कहिले कसैले गाँजा खायो भनिदिएछ, कहिले कसैलाई ठग भनिदिएछ।
भागै कुरा भन्यो त्यो के फरक परेन होइन।
कसले खायो? बालेन शाहले गाँजा खायो भनेर तपाईँले तथ्यहीन आरोप लगाउने भने
ल कस्तो तथ्यहीन आरोप र देखेँ होइन, म भिडियो कुनै दिन म आफ्नै फेसबुक वालबाट पेस गरिदिन्छु।
कहीँ देख्नु भएको छ तपाईँले आजसम्म? हाल्नुहोस् न त, आज देखाउनुहोस् त, हामी पनि देखाइदिन्छौँ, हामीलाई पनि चाहिएको छ।
आज किन हाल्ने, म पेस गरिदिन्छु। तपाईँहरूले देखाउनुहुन्न, तपाईँहरूले देखाउनुहुन्न, तपाईँहरूले देखाउनुहुन्न के,
जम्मै आरोप लाग्छ, जसले नि गाँजा खान्छ गजेडी गजेडी भनेको छ, सुल्पे भनेको छ, किन नदेखाउनु?
होइन तपाईँहरूले देखाउनुहुन्न क्या, सुल्पे नै हो त नि, लुसिफरै हो
म देखाउँछु ल, तपाईँ आज सार्वजनिक गर्नुहोस्, म तपाईँलाई अबको एक घन्टाभित्र सार्वजनिक गर्छु।
है। तपाईँको उ नै जान्छ, होइन तपाईँले त्यति गर्नुभयो भने तपाईँले अहिले गरी खाने भाँडो पनि जान्छ तपाईँको, हेर्नु है।
मेरो सिधा प्रहार न्युज जाओस्।
बरु मेरो जाँदा केही हुँदैन, तपाईँको जान्छ।
मैले भने त तपाईँलाई चुनौती, तपाईँलाई विश्वस्त हुनुहोस् कि तपाईँ दिनुहोस् प्रमाण, म मेरो सिधा प्रहार च्यानलबाट हाल्छु, तपाईँकै अगाडि हाल्छु, अबको एक घन्टाभित्र हाल्छु, प्रमाण दिनुहोस् न त भने।
म प्रमाण दिने दिन पनि आउँछ, म दिन्छु तपाईँलाई मात्रै होइन। मैले होइन म पत्रकार होइन, मलाई भाइरल हुनु छैन है, सरी है।
अनि जे मन लाग्यो त्यही भाइरल हुन, बालेनलाई गजेडी भनेपछि भाइरल भइन्छ भन्ने लागेको क्या तपाईँहरूलाई, रविलाई ठग भनेपछि भाइरल,
ए भगवान्, म आफ्नै मिडिया चलाएर बसेँ। यहाँ सुन्नु, तपाईँले भाइरलको कुरा गर्नुभयो नि, म आफ्नै मिडिया चलाएर म आफ्नै काम गरेर खाएको मान्छे, मलाई भाइरलको कुरा नगर्नु है, मलाई यो कुरामा मलाई आउनु पनि छैन।
तपाईँहरूलाई भाइरलिजमको रोग लागेको छ क्या? किन नगर्ने?
एउटा कुरा म भनिदिन्छु, मेरो आफ्नै मिडिया चलाएर म आफ्नै कम्पनी चलाएर बसेको मान्छेलाई मलाई भाइरल हुनलाई आवश्यकै छैन के।
तपाईँ त्यसो भए मिडियाकर्मी कि अभियन्ता कि के नेता कि न्यायाधीश पनि बन्नुहुन्छ?
होइन, किन आफ्नो के बिजनेस गर्न नपाउने, नेपालमा बसेर भात खानको लागि बिजनेस गर्न नपाउने, मिडिया चलाउन नपाउने, अभियन्ता अलिअलि कमाएको पैसाले सहयोग गरौँ न त, अभियन्ता बनाउनु भने पाइएन, सेवा गर्न पनि नपाउने भयो अब यो देशमा।
पायो, पायो, सबै पायो, सबै अधिकार छ।
तपाईँलाई म एउटा कुरा भन्छु, नेताको विषयमा हजुरले मैले विरोध गरेँ भन्नुभयो नि,
भनेपछि बालेन शाहले गाँजा खाएको प्रमाण तपाईँसँग सुरक्षित छ होइन? छ।
छ पेन ड्राइभमा सुरक्षित छ। ल मेरो पेन ड्राइभबाट कसैले खोज्न पनि सक्दैन, त भेटाउन पनि सक्दैन, मसँग सुरक्षित छ।
माग्यो भने ए
अनि अर्को कुरा म भनिदिन्छु, पत्रकार सम्मेलन गरेर गरिदिन्छु आवश्यक पऱ्यो भने मैले त्यो
आवश्यक पऱ्यो भने सार्वजनिक गर्नुहुन्छ। रविले सहकारी ठगेको प्रमाण पनि रहेछ तपाईँसँग, अदालतले दिन नसकेका प्रमाण तपाईँसँग रहेछ।
होइन। प्रमाण त तपाईँको भोलिको दिनमा अक्टोबरभित्र तपाईँको सरकार ढलेपछि त्यो प्रमाण आफै आउँछ क्या।
सरकार ढल्छ र भने दुई तिहाईको शक्तिशाली सरकार, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
यस्ता दुई तिहाईको तपाईँको माओवादीको ढलेन कि काङ्ग्रेसको ढलेन कि एमालेको ढलेन, यस्तो अब राजसभाको ढल्दैन भने विदेशीले फालेको हड्डी चाट्ने सरकार हो यो, थाहा छ?
ढल्छ र भने यो सरकार
त्यो हड्डी चुस्ने सरकार हो यो।
के कलोवादी?
मैले भन्न खोजेको एउटा कुरा यति हो, तिमीहरू यदि देशै चलाउन आएको छौ जनता, रिमोटै विदेशीको हातमा छ नि।
भनेको विदेशी इसारामा चलिरहेको छ यो सरकार। कसको हातमा? यसको हातमा छ भन्नु पऱ्यो नि त तपाईँले।
तपाईँ एउटा कुरा सोच्नु, आज होइन, आज पाकिस्तानीको जुन
आरोप मात्रै लगाउने, कसको हातमा छ? विदेशीको त छ। ल मैले तपाईँको कुरा माने।
असीम शाहको हातमा छ रिमोट, अरू कसको चाहियो?
अनि असीम शाह विदेशी हुन्?
होइन, विदेशीसँग मिल्ने र त ऊ हो नि त मेन। अब त्यो भित्रको विदेशी त को छ?
उनी नेपाली नागरिक हुन् नि त।
नेपाली नागरिक विदेशीसँग तथ्यकै कुरा गर्दैछु मैले, विदेशीको नाम मलाई थाहा भएन, तर तपाईँ एउटा कुरा तथ्यमा रहेर कुरा गर्नु।
असीम शाहलाई विदेशी भनिदिने, अनि तपाईँ तथ्यमा रहेर कुरा गर्नुहोस् न अलिकति।
असीम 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 होइन, आरोप लगाएन, असीम शाह नै मेन हो।
तथ्य तपाईँले दिनु पऱ्यो नि त भने आरोप लगाउने मान्छेले।
तपाईँ यति कुरा नाइके यसको बुझ्नु फेरि यति कुरा। भोलि
असीम शाह त प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। अनि
सल्लाहकार कसरी भयो? सल्लाहकार पनि भयो, अनि संविधान संशोधन गर्नलाई त्यसलाई के अधिकार छ ल भन्नु न? त्यो आएको कहाँबाट परिचालित भएर आएको भन्नु न?
असीम शाह, त्यो कुरा म पनि मान्छु, उहाँ फिल्मी सेक्टरको मान्छे हो होइन, उहाँलाई संविधान संशोधनको जिम्मा, संशोधन कार्यदलको जिम्मा जसरी दियो।
अनि हो, अनि हो हो, अनि यसै बुझिन्छ नि। रवि लामिछाने र यहाँ सुन्नु न, रवि लामिछाने र के अरे उसलाई बालेन शाहलाई मिलाउने को ल भन्नु न?
तर तपाईँले भन्नुभयो यो यसको रिमोट कन्ट्रोल बाहिर छ।
रिमोट कन्ट्रोल कसले गरेको? असीम शाहले गरेर असीम शाहले नै उनीहरूलाई मिलाएको। त्यो तपाईँहरूले फेसबुक पोस्ट पनि हेर्न सक्नुहुन्छ र तथ्य प्रमाण नै भेट्नुहुन्छ।
मलाई एउटा कुरा भनिदिनुहोस् क्या, जाँदा जाँदै तपाईँ जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस्, यसको रिमोट यहाँ छैन या अमेरिका पाकिस्तान, अमेरिकाको पाकिस्तानको कुन ठाउँमा छ, कसको हातमा छ भन्नु पऱ्यो नि त।
अमेरिका र पाकिस्तानमा त्यही हो।
त्यो त
अब मुसलमानको हातमा भएर त यो गोली चल्यो अस्तिको होइन, मुसलमान भित्रिरहेछ पाकिस्तानबाट।
भनेपछि तपाईँहरू यहाँ धार्मिक द्वन्द्व
हामीले के मचाउने? हामीले मचायो?
मचाउने तयारीमा हुनुहुन्छ, नाना थरी आरोप लगाएर।
हामी त मचाउँदैन। हामी त के भन्छौँ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले यहाँ सुन्नु, म भन्छु हामी सबै नेपाली हो, नेपालीहरू छौँ जति छौँ होइन, नेपालीहरू जुन नाकाबाट पाकिस्तानीहरू भित्रिन्छ नि तिनीहरूलाई रोक्नु पर्यो होइन।
यो बेला भनेको सामाजिक सद्भाव कायम गरौँ भन्ने बेला हो क्या। तपाईँ एउटै पक्षले अर्को पक्षले आरोप लगाइराख्नु। अनि नेपाली भनेपछि मुस्लिमलाई खेद्ने अनि हिन्दूको पक्ष पोषण गर्ने हुन्छ?
मुस्लिमलाई हामीले खेद्दै थिएन। यहाँ सुन्नु, नेपालमै भएको मुस्लिमले आफ्नो धर्म मान्न पाउनुहुन्छ, आफ्नो आस्था मान्न पाउनुहुन्छ, क्रिस्चियनले पनि पाउनुहुन्छ, हिन्दूले पनि पाउनुहुन्छ, कसैले कसैको आस्थामाथि प्रहार गर्न पाइँदैन।
पाउनुहुन्छ। तर
तर तपाईँहरू होइन, हिन्दू तपाईँहरू चाहिँ अभियन्ताको नाममा अभियन्तालाई दोष नलगाउनु, एउटा हिन्दूमाथि प्रहार गर्न पाइँदैन, बुझ्नुभयो?
तपाईँहरू जस्ता अभियन्ता नि, तपाईँहरू जस्ता अभियन्ताको आवरणमा
तपाईँहरूले
तपाईँहरू नि एउटा पक्षको पक्ष पोषण गरेर जुन धार्मिक
हामी भोलि तपाईँ एउटा कुरा सुन्नु, मुस्लिमलाई हिन्दूले गरे नि हामी बोल्छौँ। किन बोल्छौँ भने मुस्लिमलाई हिन्दूले नि गर्न पाउँदैन भनेर बोल्छौँ के, त्यति कुरा चाहिँ याद गर्नु फेरि।
अहिले बोल्नुहुन्थ्यो तपाईँ, यदि मुस्लिममाथि, यदि मुस्लिम नागरिक मर्या भए
किन बोल्थेन, किन बोल्थेन, किन बोलिन्थेन? तपाईँ मान्छे होइन, तपाईँ मान्छे होइन, नागरिक होइन हो।
मान्छे भन्नुहोस् न त, तपाईँ हिन्दू मुस्लिम भन्दै हुनुहुन्छ, नेपाली भन्नुहोस् न।
अनि मैले होइन, हिन्दू हिन्दू तपाईँले के छ न्युज कसरी आएछ, तपाईँको न्युज कसरी आएछ? हिन्दू र होइन, हिन्दू र मुस्लिमको द्वन्द्व भनेर आयो नि त तपाईँको।
नेपालको संविधानले के भन्छ? नेपालको संविधानले के भन्छ? नेपाली भन्छ।
हो, संविधानले त्यो भन्छ भने मानिसको द्वन्द्व भन्नु पऱ्यो नि त, किन हिन्दू र मुस्लिमको द्वन्द्व भनेर न्युज हाल्यो त नि संविधानले? तपाईँको पत्रकारिताले, तपाईँको राज्यले नै किन त्यसो भन्यो त नि?
त्यो त न्युज लेख्नेलाई भन्नुहोस् न, त्यो दुई समूह बिचको विवाद हो क्या, यहाँ किन धर्म जोडिराखेका छन् मान्छेले?
धर्म त तपाईँको सरकारले जोडेको हो क्या, हामीले जोडेको होइन, तपाईँको सरकारले नै।
तपाईँको सरकार भने तपाईँ चाहिँ को हो? तपाईँ कहाँको नागरिक हो?
मेरो त सरकार होइन, यो सरकार विदेशीको हड्डी चुस्ने।
बरु तपाईँ चाहिँ विदेशी नागरिक हो क्या हो यसो भनिरहँदा त सम्झिने कुरा होइन नि त।
अब त्यो मलाई सम्झिनुहुन्छ नि, सम्झिनु पर्छ। जो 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 राष्ट्रको माया गर्ने होइन, सुध्रिनु पऱ्यो नि त, सुध्रिनु पऱ्यो नि त।
तपाईँ मेरो सरकार होइन भन्नुहुन्छ, भलै सरकारका कमजोरी छन् होइन सरकार, तर मेरो सरकार होइन, तपाईँको सरकार, तपाईँको सरकार भन्दै हुनुहुन्छ।
सधैँ त्यही गरेर बसेर हुन्छ? ल ल मलाई यति भनिदिनु न, सरकार भएर फेसबुकमा स्ट्याटस लेखेर कतिखेर स्ट्याटस लेखौँ भनेर झ्याप भएर बसेर हुन्छ?
त्यो त गल्ती भयो भनेको छु त, बालेन शाहले त्यो गलत गर्दै हुनुहुन्छ।
झ्यापले तपाईँ सक्नुहुन्छ भने सरकारलाई दिनदिनै मापसे चेक गराउनुहोस् तपाईँको सरकारलाई ल।
मैले हो र चेक गराउने, म को हो?
अनि यति मलाई बोल्नुहुन्छ भने तपाईँहरूको पत्रकारिताको
तपाईँ जस्तो सबै बन्न सकिन्न क्या, पत्रकार पनि, न्यायाधीश पनि, अभियन्ता पनि, तपाईँ जस्तो सबै बन्न सकिन्न नि त।
बन्नुपर्छ हेर्नु, समय आएपछि सबै बन्नुपर्छ, समय आएपछि सबै बन्नुपर्छ हेर्नु,
म अनुसन्धान अधिकृत पनि बनिदिनु पर्ने, उहाँ ट्राफिक पुलिस पनि बनिदिनु पर्ने, तपाईँ जस्तो।
बनिदिनुपर्छ। म बनेको छैन हेर्नु, ट्राफिक पुलिस म बनेको छैन, तर म ट्राफिकलाई नि सम्मान गर्छु होइन।
तपाईँले त भनिदिनु भयो मापसे चेक गर्नु भने म ट्राफिक बन्न पऱ्यो नि त, होइन त?
चेक गर्नु अब तपाईँहरूले उता राख्न सक्नुहुन्छ नि त, प्रस्तावना त राख्न सक्नुहुन्छ नि त।
प्रस्ताव त तपाईँले राखेर पनि भयो नि, तपाईँको पनि प्रधानमन्त्री, तपाईँको पनि सरकार।
मैले राखेँ है, होइन, मेरो सरकार त हुँदैन, म त मरे पनि एक्सेप्ट गर्दिनँ क्या, बरु मलाई मारिदेऊ, बरु यो देशको नागरिकै होइन भनेर मलाई गायबै बनाइदेऊ होइन, म यो सरकार मान्दिनँ।
जस्तो अब जाँदा जाँदै अबको समाधान के हो त?
अबको समाधान भने
कसैले पनि देश बनाउन सकेनन् भनिसक्नुभयो तपाईँले, कोही पनि ठिक छैनन्, विगतका ठिक थिएनन् भनेर फालिसकियो। अब नयाँ आएकाहरूबाट पनि सम्भव छैन भनिहाल्नुभयो।
हाइज्याक गरेर आयो नि त।
हाइज्याक गरेर आए, जेसुकै गरेर आए, कोही ठगेर आए, कोही गाँजा खाएर आए, तपाईँकै भाषामा होइन, कोही पानी बाँडेर आए, पानी बाँडेर गाँजा खाएर सहकारी ठगेर जेल तोडेर आए, तपाईँको भाषामा भन्नुपर्दा।
अँ, मेरै भाषा पानी बाँडेर। हो, मेरै भाषा।
अब के खाएर आउँदा चाहिँ यो देश बन्छ?
एउटा के खाएर भन्दा नि यो देशको माया गरेर
उता निर्मल निवासमा बसेकाहरूले यहाँ के अरे नारायण हिटी बस्दा हुन्छ कि? तपाईँहरू त त्यही भन्दै हुनुहुन्छ नि त होइन?
होइन, त्यस्तो होइन, त्यो मैले भनेको छैन, त्यो मैले भनेको छैन। एउटा कुरा यस्तो हो कि मैले कहिले भने भन्नु त, मैले राजा चाहियो कहिले भनेको छु?
तपाईँहरू राजा राजा चाहियो भन्ने होला नि, होला नि?
राज संस्था चाहिँ हुनुपर्छ, राज संस्था कायम।
राज संस्था भने अनि के त, राजा त हो नि त्यहाँ।
राजा भनेर मैले ज्ञानेन्द्र वीरेन्द्र भनेर तोकेको छैन, हेर्नु है।
अनि राजा चाहिँ तपाईँ बन्ने, को बन्ने त्यसपछि राजा?
राजा भनेको त यस्तो हो, तपाईँ राजा त के थाहा तपाईँ नै बन्नुहुन्छ कि, त्यो पनि हो नि त कुरा त।
राज संस्था आइसकेपछि
भोलिको दिनमा
त्यसो भए त राज संस्था किन चाहियो? राष्ट्रपति ठिकै छ नि त, राष्ट्रपति छँदै हुनुहुन्छ नि तपाईँ हामी बन्नलाई त।
राष्ट्रपति ल उहाँलाई नै राजा भनेर घोषित गरिदिउँ न त, घोषणा गरिदिउँ, किन राष्ट्रपति नाम राख्नु पऱ्यो त नि?
त्यो त राज संस्थाको अपमान हुन्छ नि भने त्यस्तो गर्दा त, होइन र?
कहाँ अपमान हुन्छ त? अपमानै हुँदैन नि तपाईँले भने जस्तो कुराले त।
कसरी हुँदैन? एउटा राष्ट्रपतिलाई राजा घोषणा गरिदियो भने
यता सुन्नु न, एउटा देशमा संविधान बलियो बन्नु पऱ्यो क्या।
तपाईँले राज संस्थै भन्ने बुझाइ रहेनछ। अनि राज संस्था संस्था भन्नुहुन्छ, के हो राज संस्था भने?
राज संस्था तपाईँ एउटा कुरा यता सुन्नु है, जस्तो हिजो 2200 2400, म त्यही कुरा भन्दैछु तपाईँलाई, 2200 2400 राज्य हुँदाखेरि पृथ्वीनारायण शाहलाई गोरक्षनाथको आशीर्वादले एकीकरण गरेर बनेको नेपाल देश हो शाहवंशीबाट, होइन? आजको दिनमा शाहवंशी हटाएर अन्य विदेशीको गुलामहरूले चाहिँ देशलाई कब्जा गर्दाखेरि चाहिँ आज राजा पनि आफ्नो भनौँ न आफ्नो दरबार छोडेर हिँड्नु परेको देश हो नि त। र आज जब मैले भन्न खोजेको त्यति हो कि राज संस्था भनेको चाहिँ एउटा अभिभावक हो राजा, होइन? राजा भयो भने चाहिँ अभिभावक हो है। फेरि मैले ज्ञानेन्द्र वीरेन्द्र भनेर पारस भनेर भनेको छैन, होइन?
न राजा को बन्ने त्यो भन्नु पऱ्यो नि त। राज संस्था आयो भने राजा को बन्ने क्या?
राजा मैले भने नि 2200 2400 राज्य हुँदाखेरि जसरी पृथ्वीनारायण शाहलाई आशीर्वाद मिलेर एउटा धर्मको उसले नै आशीर्वाद मिलेर गोरक्ष भूमि हो नि त नेपाल भनेको हो।
को दीपिका भट्ट बन्ने कि अब राजा होइन?
म त राजा बन्दै भन्दिनँ नि, म त राजै भन्न मिल्दैन नि, म राजा बन्नै मिल्दैन नि।
राज संस्था चाहियो भने पछाडि त एकजना राजा त बन्न पर्यो।
राजा यता सुन आउनुहुन्छ नि राजा कोही न कोही के थाहा, जसलाई यहाँ सुन्नु न, अमेरिका होइन नेपालबाटै हुन्छन्, जसलाई गोरखनाथको आशीर्वाद मिल्छ उहाँ राजा बनेर आउनुहुन्छ, यति कुरा चाहिँ ग्यारेन्टी छ है फेरि।
को तै त को आउनुहुन्छ? कहाँ अमेरिकाबाट ल्याउने?
किनभने धर्म मान्ने देशमा हुनुहुन्छ तपाईँ, तपोभूमि तपाईँको कर्मले यता सुन्नु, आशीर्वादले चलेको देश हो क्या नेपाल भनेको, तपोभूमि हो।
ए अब आशीर्वादले चलाउने भयो नि यो देश, मिहिनेतले कर्मले चल्दैन यो देश, आशीर्वाद चाहियो।
आशीर्वादले चलेको देशमा आशीर्वादै चाहिन्छ क्या। तपाईँले राम्रो कर्म गर्नुभयो भने राम्रै फल मिल्ने हो क्या।
आशीर्वादको समय पनि हेरेका छौँ हामीले, आशीर्वादको समय पनि हेरेकै हो नि 240 वर्ष होइन त?
अनि के अनि तपाईँ आज बाँच्नुहुन्थ्यो, तपाईँ आज विदेशीको गुलाम भइसक्नुहुन्थ्यो।
ए
पृथ्वीनारायण शाहले एकीकरण नगरेर उहाँको वंशले नधानेको भए तपाईँ आज विदेशीको गुलाम हुनुहुन्थ्यो क्या हो।
पृथ्वीनारायण शाहलाई म सम्मान गर्छु,
अनि तपाईँले त्यसरी बोल्न मिल्छ? एउटा भनौँ न, पृथ्वी एकीकरण गर्नु भएर सम्मान गर्छु भन्न मात्रै मिल्छ तपाईँले एउटा भन्नु त?
एकीकरण गर्नुभयो, तर काया पलटै थियो नभन्नुहोस् क्या, के चाहिँ थियो?
काया पलट किन थिएन? काया पलट ए तपाईँहरूलाई लाज लाग्दैन हो? त्यही भएर तपाईँहरू अब विदेशीको गुलाम बन्नुहुन्छ क्या चाँडै नै, तपाईँहरू चाँडै नै विदेशीको गुलाम बन्नुहुन्छ।
के लाज लाग्दैन भने? तपाईँलाई लाग्दैन लाज? तपाईँ एक व्यक्तिको दास बन्न हिँडिराख्नु भएको छ
म त राजाको होइन, म त पृथ्वी पथको र गोरक्ष भूमिको दास बनी। ल म दासै हो, म दास हो, मलाई लाग्दैन।
हो, अनि तपाईँहरूलाई चाहिँ लाज नलाग्ने? हामीले मान्नुपर्ने,
म धर्मको एउटा तपोभूमिको दास बन्दाखेरि माटोको तपाईँहरू स्वतन्त्र होइन, तपाईँहरू स्वतन्त्र होइन, तपाईँहरू त नाङ्गे हिँडे पनि लुगा लाछु भन्नेमा पर्नु हुँदो रहेछ।
हामीलाई चाहिँ लाग्नुपर्ने, हामी स्वतन्त्र नागरिक सार्वभौम हुँदा चाहिँ हामी चाहिँ सार्वभौम हुँदा चाहिँ
हामी चाहिँ लुगा लाउनुपर्छ अनि बल्ल लुगा लगाएको देखिन्छ भन्नेमा पर्छौँ होइन। त्यही डिफ्रेन्स छ तपाईँ हाम्रो। जस्तो तपोभूमिमा हामी जन्मेको हो, तपोभूमिलाई मान्नुपर्छ। आज म तपोभूमिको दास हुन्छु भने म दासै हुन तयार छु। तपोभूमिको थुक चाट्नुपर्छ भने तपोभूमिकोलाई
रैती बन्न रहर छ होइन, तपाईँलाई रहर लागेको छ।
मलाई रहर होइन, म तपोभूमिमा जन्मेको, यो माटोको माया लाग्छ, म माटोलाई सम्मान गर्छु, गोरक्षे भूमिलाई सम्मान गर्छु। त्यही भएर
रैतीबाट नागरिक भएको चित्त बुझेन यहाँहरूलाई,
अह मलाई बुझेन, म त्यही रैती ठिक छु। ल अँ म रैती नै ठिक छु।
रैती नै बन्ने कहिले बन्ने तर कहिले?
होइन अहिले नै म बनिरहेको छु र म बोलिरहेको छु नि त, राष्ट्रको लागि बोलिरहेको छु, तपोभूमिको लागि बोलिरहेको छु त। अब तपाईँले जे सम्झिनुहुन्छ
महाराज भनेपछि यो देश बन्छ त्यसो भए।
होइन, महाराज भनेर महाराज भन्नु परेन कि, एउटा तपाईँको अभिभावक बन्नु पऱ्यो क्या, अभिभावक। अहिले के भएको छ तपाईँको ट्यापे मुन्द्रे ट्यापे मुन्द्रे अब ल हेर्नु नि त्यो गजडी ट्यापे मुन्द्रेले त्यो राष्ट्रपतिलाई पनि कति थर्काएर राख्छ होइन।
राष्ट्रपति हुनुहुन्छ त अभिभावक, राष्ट्रपति हुनुहुन्छ त अभिभावक।
राष्ट्रपति कहीँ गएर बोलेको देखिया राष्ट्रपतिले यहाँ सुन्नु न, संसदमा राष्ट्रपतिले यता सुन्नु न, यहाँ सुन्नु न, मलाई थाहा छैन, म त सानै थिएँ, मलाई त त्यो कुरा याद पनि छैन होइन।
थर्काएको कुरा छोड्नुहोस् न, त्यस्तै पऱ्यो भने सडकमा पनि ल्याउँछन् नि। तपाईँका राजालाई उहाँ लखेटे होइन निर्मल निवास नारायणीबाट श्रीपेश फुकालेर गए होइन त। अनि आवश्यक पऱ्यो भने त लखेट छन् नि त भने, त्यो के भएर थर्काउने कुरा त
अनि तपाईँको होइन ट्यापे मुन्द्रे हो, त्यही त मैले भन्दैछु। ट्यापे मुन्द्रेले के अरे एउटा भनौँ न संसदमा गएर राष्ट्रपतिले बोल्दाखेरि कसरी उठेर हिँड्यो एउटा प्रधानमन्त्रीले, प्रधानमन्त्रीभन्दा ठुलो त राष्ट्रपति हो नि त, किन उसले सम्मान गरेन एउटा अभिभावकको होइन?
हो।
अनि त्यो नागरिक के
त्यो त उहाँको व्यक्तिगत नैतिकतासँग आचरणसँग जोडिएको विषय नि, व्यवस्थासँग नजोड्नुहोस् त्यो
ए आचरण भनेर के अनि तान्न तान्न हतार भनेर दौडिनु त, ल भन्नु न।
त उहाँलाई थाहा होला नि, मलाई नसोध्नुहोस् न।
अनि किन हो? अनि व्यक्तिगत भन्दा पाइन्छ एउटा सांसद भवनभित्र छिरेर सांसदको अगाडि पुगिसकेपछि एउटा रोस्टमा
त्यो त्यहाँ राजा भएको भए पनि त त्यही गर्नुहुन्थ्यो नि उहाँले, किन गर्नुहुन्थेन?
गर्नुहुन्थेन राजाले, कहाँ गर्नुहुन्छ राजाले?
त्यसो भए राजा ल्याइदिए भयो नि त बालेन शाहले, राष्ट्रपति नटेरेको भए कसले रोक्यो?
राष्ट्रपतिले नटेरे होइन, बालेन शाहले चाहिँ नटेरेको भन्दैछु।
त्यही त बालेन शाहले यदि राष्ट्रपति नटेरेको भए, राष्ट्रपति नचाहेको भए राजा लिएर राखे भयो नि त। नारायणी त त्यहीँ छ, हामीले बोकेर हिँडेका छैनौँ।
कसले ल्याएर राख्ने भन्नु न, कसले ल्याएर होइन, कसले ल्याएर राख्ने त्यो पनि भन्नु न।
गणतन्त्रका पक्षधरहरूले, लोकतन्त्रका पक्षधरहरूले नारायणी गोजीमा हालेर त हिँडेका छैनन्।
यहाँ सुन्नु न, गणतन्त्र
श्रीपेश पनि त्यहीँ छ होला।
शिरपेच लाएर मात्रै राजा हुने होइन क्या।
तपाईँका राजा वहीँ निर्मल निवासमा छन् होइन त?
तपाईँले एउटा कुरा बुझ्नु भएन क्या, मैले मेरो राजा कुरा गरेको छैन, मेरो राजाको कुरा गरेको छैन, मैले पृथ्वीपदको कुरा गरेको छु। शिरपेचको कुरा गर्नु भने शिरपेच लाएर राजा हुने होइन क्या। मैले भने नि तपाईँको व्यक्तिगत सोच र तपाईँ अभिभावक, म यो देशको जिम्मेवारी पदमा छु, म जिम्मेवारी हुनुपर्छ र मेरा पछाडि चाहिँ लाखौँ करोडौँ जनताहरू चाहिँ मेरो छोराछोरी हुन् भनेर त्यो अभिभावक जसले महसुस गर्न सक्ने हुनुपर्छ क्या।
ए
एउटा गाँजा खान हतार भयो कि ट्याप खान हतार भयो कि भन्ने खालको हुनु भएन क्या। एउटा तपाईँ हामी जस्तो गएर राजा बनेर हुन्छ? हामी भर्खर त बच्चै हो, सिक्दैछौँ बुझ्दैछौँ, एउटा कुरा भन्नु न।
राजा त 80 वर्षको बन्नु पर्यो नि त होइन?
होइन 80 वर्षको होइन, एउटा केही नभए
कहाँ युवाले यो देश चलाएर हुन्छ त?
युवाको कुरा गरेन होइन, युवा
ज्ञानेन्द्र शाह जस्तो 80 वर्ष कटेको लट्ठी टेकेर हिँड्ने चाहियो क्या यो देशको अभिभावक त?
तपाईँले एउटा कुरा सोच्नु, तपाईँको बाउ बुढो भयो भने के तपाईँ लडेर मारिदिनुहुन्छ कि लडेर भिरबाट खसालिदिनुहुन्छ भन्नु त?
त्यस्तो भनिनँ मैले।
त्यही हो क्या, यो शब्द भनेको त्यही शब्द है, त्यही शब्द।
आराम गर्नुपर्ने बेला हो क्या त्यो त, उहाँले राष्ट्रको अभिभावक
किन तपाईँ ठुलो हुँदै जानु भइसकेपछि, तपाईँ ठुलो हुनु जाँदै भइसकेपछि तपाईँको बाउ त कुप्री पर्छ। अनि के बाउ कुप्री पऱ्यो भने त बाउ नै होइन भनेर फालिदिने, मारिदिने, भिरबाट उल्टाइदिने? ल भन्नु न, नराम्री भने आमै नभन्नु होइन।
नगुल्ट्याउने।
तपाईँहरूको भाषामा त यो आयो नि त।
त्यो ज्ञानेन्द्र शाह जातको मान्छेलाई तपाईँ एउटा प्रश्नको जवाब दिनुहोस् न, त्यो ज्ञानेन्द्र शाह जातको मान्छेलाई म खड्का थरको मान्छेले किन बाउ मान्ने, किन मान्ने, किन मान्ने, कसरी?
तपाईँहरूलाई नागरिक कसरी भन्ने? तपाईँहरूलाई नागरिक देशको बाउ हो नि त। अनि प्रधान के अरे तपाईँको बालेनलाई चाहिँ किन मान्नु भएको त? त्यो पनि शाह हो, त्यो त झन् तेले शाह हो।
उहाँलाई बाउ मानेको छैन नि त, उहाँलाई प्रधानमन्त्री मानेको मैले।
हो राजा मान्नु भने हो नि त, बाउ नमान्नु नि त, अनि भइहाल्यो त। अनि कुरा तपाईँ हो, तपाईँहरू जस्तै जनता भएर चाहिँ यो देश बिग्रेको हो के, अरू केही होइन।
किन मान्ने तै त मेरो राजा किन मान्ने? तपाईँहरू जस्तो
तपाईँहरू जस्तो चाहिँ घमण्डी भएर।
म जस्तो भन्नुहोस् न,
म जस्तो भयो भने त बिग्रिँदैन। हेर्नु
म जस्तो भए पनि बिग्रिँदैन, त्यो त म पनि भन्ला नि त।
म होइन भन्नुहोस् त पाइन्छ, किनभने तपाईँको स्वतन्त्र अधिकार हो, पाइन्छ। मान्छेलाई यस्तो हो क्या, धेरै स्वतन्त्रता दियो भने पनि मान्छे बिग्रिन्छ क्या।
स्वतन्त्रता चाहिँ तपाईँले दिए हो गोजीबाट निकालेर, सङ्घर्ष गरेर ल्याएको नि स्वतन्त्रता त,
हो होइन भन्न खोजेको मैले पनि सङ्घर्ष गरेँ होइन, मैले पनि स्वतन्त्र गोजीबाट निकालेको होइन नि त कसलाई होइन।
लडेर ल्याएको नि स्वतन्त्रता त, रगत बगाएर ल्याएको नि स्वतन्त्रता त।
म कसले रगत बगाएँ? तपाईँले?
हाम्रा पुर्खाहरूले 2062-63 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलनबाट त्यो रगत र पसिनाले आर्जिया स्वतन्त्रता हो क्या।
तपाईँको त काहीँ हो पुर्खा। अन्त तपाईँहरूको पुर्खा होइन, यस्तो नि त। म एउटा कुरा भनिदिन्छु है, तपाईँहरूलाई यही पुर्खाहरूले ल्याएको र होइन, तपाईँहरूलाई यही पुर्खाले ल्याएको उसमा आनन्दित आएको छ भने तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस् होइन।
तपाईँहरूले कोही कृपा हो र स्वतन्त्रता?
तपाईँहरूको स्वतन्त्रता त्यसमा अनि हाम्रो पनि स्वतन्त्रतामा हामीलाई हस्तक्षेप नगर्नुहोस्।
भनेपछि राजा चाहियो तपाईँलाई, ठ्याक्कै राज संस्था चाहियो होइन?
राजा होइन राज संस्था, राजा होइन राज संस्था है, मैले भनेको छु सिधा।
राज संस्था भनेपछि 2046 साल के अरे 47 सालको संविधान चाहियो चाहियो होइन?
अँ चाहियो।
अनि देश कायापलट हुन्छ त्यसपछि।
कायापलट एकै दिनमा हुने होइन, एउटा कुरा सोच्नु है। तपाईँहरूको जनताले जुन
अनि बालेनले चाहिँ 4 महिनामै गरिदिनु पर्ने, तपाईँहरूले चाहिँ पर्दैन?
यहाँ सुन्नु, 4 महिनामा उसले के गर्यो, उसले के गर्यो ल भन्नु न। सांसद भवन जलाएर आएको, सिंहदरबार जलाएर आएको होइन, उसले लगाएको त हो नि होइन।
त्यो बालेनले जलाएको हो, प्रमाण छ? बालेन शाह त्यहाँ जानुभएको थियो?
ए बाबा न किन जानुपर्छ? स्ट्याटस लेखेर कसले बोलाएको? मैले बोलाएको? ल भन्नु न, त्यो स्ट्याटस मेरो हो, मैले लेखेको हो, बालेन शाहको पेजबाट मैले हालेको हो, बालेन भन्ने पेजबाट, ल भन्नु न।
होइन होइन, उहाँले नै हाल्नु भएको नि।
अनि हो, अनि उसले उक्साएको हो नि त। ए तपाईँले उक्साउने बेला उक्साउने उक्साउने अनि मैले गरेको होइन भन्न पाइन्छ?
त्यो त तपाईँहरू जस्तो जसले बोलाएको भरमा जहाँ बोलायो त्यहीँ गइदिने होइन, जे गर भन्यो त्यही गरिदिने भएर बिग्रियो नि त यो देश।
हो तपाईँले भन्नुभयो नि, अनि ए हामीले गर्दै भनेर गरिदिएर बिग्रेको, मैले बिगारेँ?
अनि बालेन शाहले बोलाएकै भरमा जाने तपाईँ हामी भयौँ कि मूर्ख बालेन शाह भए?
मूर्ख
बालेन शाहले आन्दोलनमा आऊ भने भरमा जाने, बालेन शाहले ल मानौ त तपाईँले भने जस्तै ल बालेनले सर्वोच्च जलाऊ भन्यो, तपाईँले भनेको अनुसार भनिदियो भने अरायो, ल तपाईँले भनेकै कुरा सुन्नुहोस् न, तपाईँकै भनाइलाई आधार मान्ने भने ल
ती मूर्खहरूलाई भन्नु क्या, ती मूर्खहरू त अहिले घाइते छन्, ती घाइतेहरू छन्, ती मूर्खहरूलाई भन्नु। बालेनले कसलाई हरायो भन्ने कुरा हो त्यो। सर्वोच्च जलायो, जो सिंहदरबार जलाउँछ भने उही हो। रवि लामिछाने प्रमाण मेटाउनको लागि जेल तोड्नेदेखि लिएर सिंहदरबार के अरे अदालत जलाउने रवि लामिछानेको हात छ, उसकै कार्यकर्ता।
ल एकछिनलाई तपाईँले भनेको कुरा मानौँ, बालेन शाहले अरायो, गर्न लगायो, मानौँ दीपिका भट्टलाई जात्न गएर उहाँ संसद भवनमा आगो ला, फर इक्जाम्पल भन्दैछु, त्यसपछि त्यहाँ संसद भवन जलाइसकेपछि उहाँ बालुवाटार जा त्यहाँ पनि जला भन्यो, अनि तपाईँ मान्दिने भने तपाईँ मूर्ख कि कसैले भन्या भरमा मेरो देश जलाउने म मूर्ख कि को?
म त गर्दिनँ, म मेरो नैतिकताले दिँदैन। हाइज्याक घुसपेट के हो त? घुसपेट गरेर कुनै जेनजीले गरेर जलाएको होइन, एउटा प्रमाण दिनुहोस् मलाई जेनजीले जलाएको, बुझ्नुभयो? जेनजीले जलाएको होइन, घुसपेट र अन्य व्यक्ति जला। टिओबी के हो त्यो? टिओबी, हाँ टिओबीले त्यत्रो बाइकमा हुर्केर हिँडेको देख्नु भएको छैन? टिओबीको ग्याङ। अनि जनतालाई दोष दिने, जेनजीलाई दोष दिने, जसले एउटा लाइटर सलाई कोर्न जानेको हुन्न, ग्यास बाल्न जानेको हुन्न, उसलाई दोष दिएर पाइन्छ?
तपाईँहरू चाहिँ आन्दोलन छोडेर कोठाभित्र लुक्ने अनि दोष चाहिँ अरूलाई लगाउने, पहिला आन्दोलनमा आएर
कसरी लुक्यौँ भन्नु त? हामी जाँदा जाँदै गोली चलेपछि तपाईँले मैले हेर्न गएको है, फेरि म त आन्दोलनमा मिसिन गएको।
अनि तपाईँ चाहिँ राम हेर्न जाने,
के रहेछ भनेर हेर्न जानु परेन, आफ्नै छेउमा भएको घटना।
आफू चाहिँ रमिता हेर्ने, दोष जति अरूलाई थुपार्ने, अनि अभियन्ता भन्दै हिँड्ने।
यता सुन्नु, रमिता पनि म हेर्न गएको होइन। म जुन टाइममा आन्दोलन भएको थियो नि म त्यो टाइममा गएको होइन, म 1 बजे गएको, 1 बजे हेर्न।
तपाईँ पनि त फेसबुकै अभियन्ता हुनुहुँदो रहेछ त। अनि
म हेर्न नि उसको न्युजले गएन, जनतालाई चाहिँ केही भयो कि भनेर गोली चल्न थाल्यो भने भएर के रहेछ भनेर।
भाइरलिजमको रोग लाग्या फेसबुकै अभियन्ता हुनुहुँदो रहेछ के तपाईँ?
त्यस्ता भाइरल हुनु छैन, मलाई भाइरल हुन त्यस्तो हुनु छैन। एउटा कुरा बुझ्नु है, तपाईँले मलाई जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, मलाई केही फरक पर्दैन। जसले मलाई गाली गर्नुहुन्छ गर्नुहोस् होइन, तपाईँहरूको नैतिकता त्यही रहेछ, तपाईँहरूको संस्कार त्यही रहेछ होइन, तपाईँहरूको विचार त्यही रहेछ, त्यो विचारलाई म सम्मान गर्छु होइन, म सम्मान गर्छु।
कसरी?
तपाईँहरूले मलाई अपमान गर्नुहुन्छ, म किन आन्दोलनमा थिइनँ भने शङ्खमूल भएको मान्छे म आन्दोलनमा भिड्न त गएको होइन नि त।
होइन, त्यो आन्दोलनमा तपाईँ हुनुहुन्न थियो अनि तपाईँ आरोप लगाउँदै हुनुहुन्छ। आन्दोलनमा भएर जाने भाग्ने, रमिता हेर्न गएँ भन्दै हुनुहुन्छ तपाईँ।
रमिता हेर्न गएको होइन, गोली लाग्यो भनेपछि कसलाई गोली लाग्यो भनेर हेर्न गएको, हामीले गरेको भनेको छु मैले, जेनजीहरूले गरे भनेको छु, म त मिसिएको छैन नि त।
फेरि आन्दोलन हामीले गरे हो भन्नुहुन्छ।
म मिसिएको छु त, ल भन्नु न, मलाई दोष लाउन पाइन्छ? जेनजीहरूले गरेको, मेरो समूहको उमेरकोले गरे, तर हामी चाहिँ गोली लाग्न थाल्यो रे भनेपछि के रहेछ भनेर जाँदाखेरि एउटा प्रकाश भन्ने भाइलाई चाहिँ ऊ शङ्खमूलको आइकालोनिर गोली लागेपछि चाहिँ हामी माथि जान नसकेको हो। त्यो बेला पुलिसहरू सबै गोली लिएर बसेको थियो। अनि त्यो क्रममा अनि हामीलाई भागेको भन्न नि मिल्दैन, हामी आन्दोलनमा घुसेको भन्न नि मिल्दैन क्या तपाईँले, किनभने तपाईँको छरछिमेकमा छ भने तपाईँ त्यो घटना हेर्नुहुन्न, तपाईँ कोठामा चुकुलाएर त बस्नुहुन्न होला नि त। हो त्यही हो, त्यसरी बुझ्नुहोस् क्या, आरोप लाउन पाइँदैन। आरोप जसले जसलाई जे पनि लाउन पाउने, मलाई चाहिँ जे आरोप पनि लाउन पाइएछ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अनि त अन्तमा म के भन्छु भने भगवान् गोरखनाथले होइन, भगवान् होइन, भगवान् गोरखनाथले यी नेपाली जनताहरूको सद्बुद्धि दिउन्, रक्षा कल्याण गरून्।
राजा ल्याएर राखिदिनु पर्यो नारायणटीमा, हामी खुसी हुन्छौँ।
जुन सद्बुद्धि नभएका घन्टेका ग्याङहरू, फोहोर बोल्ने ग्याङहरूलाई सद्बुद्धि चाँडै प्रदान गरिदिनुहोस्, बिन्ती गर्छु म भगवान् गोरक्षनाथसँग। यही नै हो मेरो प्रतिक्रिया।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।